नमस्कार, म टेक नारायण भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 117 सिट जितेको छ, 8 सिटमा अग्रता छ। कुल मिलाउँदा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी 125 सहित सर्वश्रेष्ठ दल यो चुनावमा निस्किएको छ। नेपाली काङ्ग्रेस 17 सिटमा विजयी, उसको अग्रता सकियो र 17 सिट नै पक्का भएको छ प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसको। नेकपा एमाले तेस्रो दलका रूपमा 7 प्रत्यक्षतर्फ विजयी, 3मा अग्रता छ। एमालेको प्रत्यक्षतर्फ 10 सिट हुने देखिन्छ, अलिकति तलमाथि पनि पर्ला। नेपाल कम्युनिस्ट पार्टीको 7 सिट विजयी र अग्रता सकिसक्यो, 7 सिटमा प्रत्यक्षतर्फ कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको दल खुम्चियो। र श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको पार्टीले 3 ठाउँमा विजय निश्चित गरेको छ, 3 सिट प्रत्यक्षतर्फ अग्रता सकियो, हर्क साम्पाङ आफै पनि विजयी। र अहिले हर्क साम्पाङ संसदमा सिङ्गो रासपा एकातिर, उनी एक्लै प्रतिपक्षीको बिडो थाम्ने भनेर मान्छेहरू त्यसमा अलिकति खुसी पनि मनाइरहेका छन्। रासपाको एक्लो प्रतिपक्ष बन्नेछन् भन्ने भाष्य अहिले चर्को छ। राप्रपाका ज्ञानेन्द्र शाहीले बिउ जोगाएका छन् प्रत्यक्षतर्फ, 1 सिट मात्रैमा राप्रपा। यो गर्दाखेरि श्रम संस्कृति, राप्रपा, नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी यी दलहरू राष्ट्रिय दल बन्ने स्थितिमा छन्, बाँकी दलहरू राष्ट्रिय दल बन्ने छैनन्। र अब समानुपातिकतर्फ पनि रासोपाको लगभग आधा हिस्सा उसले ओगटेको छ, बाँकी दलहरूलाई जो राष्ट्रिय दल हुन्छन् त्यसमा भागबन्डा लगाउँदा र थ्रेसहोल्ड नपुगेका दलहरूको पनि थपिँदाखेरि रासोपालाई त्यहाँबाट अतिरिक्त लाभ हुनेछ। यो हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 करिब करिब पुग्ने जस्तो ग्यारेन्टी भएको छ, यद्यपि अन्तिम मत नतिजा आउन बाँकी छ। आज हामी चुनावी मत नतिजा जे प्राप्त भएको छ त्यसको सेरोफेरोमा आगामी दिनहरूको आकलन गर्नेछौँ। रासोपा सरकारका उपरका समीक्षाहरू, विमर्शहरू हुनेछन्। बालेन प्रधानमन्त्रीका रूपमा जो अब प्रस्तुत हुनेछन् त्यस परिप्रेक्ष्यमा पनि हामी पुग्नेछौँ। रासोपाभित्र प्राप्त यो निर्वाचन पुँजीलाई सदुपयोग गर्ने मामलामा कतै दरारहरू अथवा अप्ठ्याराहरू पैदा हुन्छन् कि त्यसमा पनि बढी चासो छ। न्युज 24 को यो चुनाव विशेष विमर्शमा दुईजना राजनीतिक विश्लेषक र लेखक मुमाराम खनाल र केशव दाहाल ज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। यो संवाद करिब करिब 1-1.5 घन्टा हामी संवादमा बिताउनेछौँ। सर्वप्रथम मुमाराम सरलाई स्वागतसहित प्रश्न पनि।
धन्यवाद।
अब यो चुनावको लगभग लगभग प्रत्यक्षतर्फको मैजारोमा हामी पुग्यौँ, समानुपातिक आउने क्रममा छ। म्यान अफ the election भन्नु पर्यो भने तपाईँको इमेजमा को आउँछ पात्र अहिले?
अब राजनीति चाहिँ बहुआयामिक अथवा चाहिँ मल्टिडाइमेन्सनल हुन्छ हैन। जस्तै फुटबलको अथवा चाहिँ क्रिकेटको अथवा भलिबलको कुनै पनि एउटा चाहिँ गेम लिनुस्, त्यो चाहिँ नर्मल सिस्टम हो के हैन, अर्डिनरी सिस्टम हो। पोलिटिक्स भनेको एकदमै चाहिँ मल्टिडाइमेन्सनल पनि हो र यो कम्प्लेक्स सिस्टम। कम्प्लेक्स सिस्टममा के हुन्छ भने तपाईँ चाहिँ फिल्डको मात्रै कुरा आउँदैन। फिल्डमा भन्नुहुन्छ भने त मैले चाहिँ एउटा एङ्गलबाट man of the match Balen Shah हो, तर यदि रासपाले बालेन शाहसँग एकता नगरेको भए के हुन्थ्यो? त्यस हिसाबले तपाईँले हेर्नुहुन्छ भने अर्को भेरिएबल चाहिँ रवि लामिछाने देखिन्छ हैन। तर यसको अन्तर्यमा यो निर्वाचन हुने र नहुने कुरा कहाँबाट चाहिँ निर्देशित हुन्थ्यो भनेर तपाईँ अर्को सिस्टमको अर्को पाटोमा हेर्नुभयो भने प्रधानमन्त्री सुशीला कार्की, जसले त्यस्तो अवस्थामा पनि 6 महिनापछि चुनाव गर्छु भनेर डेट डिक्लेयर गरेर पनि गर्नुभयो, अझ त्यसलाई सबै तारतम्य मिलाउने राष्ट्रपति। त्यसैले मैले चाहिँ यी चारजनालाई अन्याश्रित रूपमा हैन यो निर्वाचनका लागि त्यो तपाईँले चाहिँ कुन एङ्गलबाट हेर्नुहुन्छ र कुन डाइमेन्सन मेन हो भनेर चाहिँ विवाद हुन सक्ला। तर हामीले चाहिँ कथा पटकथा हैन सिनेमाका चाहिँ डाइरेक्टर हामीलाई नदेखेर एकैचोटि हिरो देख्छौँ नि, अनि चाहिँ अधिकांश मान्छेको त्यो हिरोमा मात्रै जाँदा जाँदा त निसन्देह बालेन शाह हो हैन। तर तपाईँले चाहिँ यसका अरू आयामहरूलाई पनि, किनभने मैले अघि नै भने राजनीतिलाई चाहिँ एउटै आयामबाट तपाईँ अर्डिनरी आयामबाट मात्रै हेर्न मिल्दैन, यो कम्प्लेक्स सिस्टम हो।
ठिक, यही प्रश्नमा केही अतिरिक्त पूरक?
अतिरिक्त केही छैन, उहाँले भनेको कुरामा म पूर्ण सहमत छु।
यो निर्वाचनको सबैभन्दा धेरै देखिने पात्र होइन, जसले यो निर्वाचनको मेन क्यारेक्टरलाई नै काहीँ न काहीँ चाहिँ बदल्नलाई योगदान गरेको छ, त्यो हिसाबले हेर्ने हो भने बालन शाह नै हो होइन। तर अब यसको आयोजकको हिसाबले
उहाँले छुटाउनु भएको, तर मलाई कता कता मनमा आइहाल्यो त पेस गरिहालौँ। नेपाली सेना
होइन, त्यो अब यो चाहिँ यस्तो छ, अब शान्ति सुरक्षाको हिसाबले हामी यसको अरू पत्रतिर गयौँ भने होइन, निर्वाचन चाहिँ इतिहासमै सबैभन्दा शान्तिपूर्ण भयो भन्ने जुन सार्वजनिक टिप्पणी छ, स्वाभाविक हिसाबले हाम्रो सुरक्षा संयन्त्र होइन, निर्वाचन आयोग आफै पनि यसको एउटा नायक हो होइन, त्यसलाई हामीले छुट्याउनु हुँदैन
मधेसमा चुनावी चकचक र विध्वंस अथवा हिंसाहरू कति हुन्थ्यो अहिले, खास गरी हुनलाई सबैतिर हुन्थ्यो, तर बढी हामी सेन्सिटिभ मान्थ्यौँ मधेसमा।
हो। त्यो शान्त भयो एकदमै। त्यो हिसाबले मुमारामजीले भने जस्तै यसका अनेकौँ पत्रहरू छन् होइन। आयोजकको हिसाबले हामीले सुशीला कार्कीलाई धन्यवाद दिनुपर्छ, उहाँ एउटा चाहिँ यसको म्यान अफ the match हो। यसको अभिभावकको हिसाबले राष्ट्रपति, तपाईँ हेर्नु त ठ्याक्कै उहाँले कस्तो सङ्कटको बेलामा होइन संविधानलाई चाहिँ एक हिसाबले रचनात्मक प्रयोग गरेर फागुन 21 गते निर्वाचन गर्ने भनेर उहाँले घोषणा गरेर सरकार बनाउनु भयो। त्यो सरकार बनाउने परिस्थितिमा उहाँको निर्णय जतिखेर दलहरू प्रभावकारी थिएनन् होइन, पार्लियामेन्ट प्रभावकारी थिएन, डेमोक्रेटिक इन्स्टिट्युसनहरू असाध्यै कमजोर भएको बेलामा एक्लै निर्णय गरेर सरकार गठन गरेर यहाँसम्म आउनको लागि उहाँले जुन अभिभावकत्व गर्नुभयो उहाँलाई हामीले छुटाउनै हुँदैन।
अब यसैमा मैले पूरक है त, राम्रो बिन्दुमा ल्याउनु भयो। राष्ट्रपतिले पुरानो म्यान्डेट अनुसार उहाँ पनि एउटा दलीय ब्यागेज सहितको हुनुहुन्छ, नेपाली काङ्ग्रेसको हिसाबले उहाँ राष्ट्रपति जानुभयो। संवैधानिक प्रावधानहरू जे जे होलान्, तर नैतिकताको आधारमा उहाँले भोलिन्टियरली पद छोड्न सुझाव दिनुहुन्छ या होइन उहाँ डिजर्भ गर्नुहुन्छ, उहाँलाई यो अब बन्ने सरकारले पनि बिना विघ्न बाधा पुरानो हो भन्ने कुरा नहेरिकन यथावत सम्मानका साथ राख्नुपर्छ, के लाग्छ?
मलाई के लाग्छ भने राष्ट्रपति भन्ने इन्स्टिट्युसनलाई चाहिँ हामीले पोलिटिक्समा आउने आँधीबेरीभन्दा अलिकति माथि राख्नुपर्छ होइन। कुन दलको सरकार बन्यो, कुन दलको सरकार विघटन भयो, कसले बहुमत ल्यायो भन्ने कुरा खास सन्दर्भमा त्यो अर्थपूर्ण होला, तर राष्ट्रपतिको कार्यकाललाई पनि हामीले चाहिँ दलीय हिसाबले व्याख्या गरेर तलमाथि गर्ने, बिचमा नै राष्ट्रपति हटाउने अथवा बिचमा नै राष्ट्रपतिको नयाँ इलेक्सन गर्ने दिशामा हामी गयौँ भने त्यसले चाहिँ जसरी सरकार गठन र विघटनले हाम्रो एक खालको होइन राजनीतिक अस्थिरताको कारण बन्यो, त्यस्तै एउटा इन्स्टिट्युसनलाई हामीले अलिकति कमजोर बनाउने दिशामा जान्छौँ।
ल यहीँनिर
होइन,
त्यसैले चलाउनु हुँदैन।
ए प्लिज प्लिज प्लिज
यसलाई त म पनि अलिकति थप गर्नुपर्ने हुन्छ होइन। पहिलो कुरा त नेपालको संविधान अनुसार राष्ट्रपतिलाई हटाउने कुनै प्रावधानै छैन।
छैन,
5 वर्ष पुरा कार्यकाल उहाँले बिताउन पाउनुहुन्छ।
तर पनि अहिले हल्ला के छ भने सुशीला कार्कीलाई अब राष्ट्रपतिमा स्थापित गर।
मैले नम्बर एक होइन, त्यो त अनुमानको कुरा भयो। नम्बर 2, अहिलेको यो इलेक्सन र संविधानको सम्पूर्ण रूपले रक्षा गर्ने एकमात्र वास्तवमा यो निर्वाचन र अहिले निर्वाचनमा 2/3 बहुमत प्राप्त गर्ने जुन दल छ त्यो सम्पूर्ण रूपमा राष्ट्रपतिको काम एउटा पितामहको भएको छ कि होइन, त्यो भूमिकाले गर्दा मात्रै यहाँ पुगेको हो त्यो, नत्र यो राजनीतिक कोर्स नै अलग हुन्थ्यो। त्यस कारणले राष्ट्रपतिलाई बदल्नुपर्ने कुनै कारण छ र? कुनै मैले त कारण देख्दिनँ। बरु अझ बढी सम्मान र होइन संविधानलाई चाहिँ एकदमै जोखिमपूर्ण परिस्थितिमा पनि जुन ठाउँमा यसलाई उहाँले चाहिँ एउटा खालको विश्राम दिनुभयो र यसलाई एउटा निकासमा लैजानुभयो, त्यसले त पुरस्कृत गर्नुपर्ने हो उहाँलाई।
ल ल आजै जेनजी जाँचबुझ आयोगले प्रतिवेदन जो तयार पारेको थियो, अब यो चुनाव प्रभावित हुनसक्छ त्यसले गर्दाखेरि भनेर त्यसको प्रतिवेदन बुझ्नलाई पनि समय लगाइयो, टाइम टेकिङ प्रोसेसमा रह्यो। आज प्रधानमन्त्रीले त्यो बुझ्नु भएको छ र आयोगका अध्यक्ष कार्कीले प्रधानमन्त्री कार्कीलाई चेतावनीको भाषामा यसलाई सार्वजनिक गर्नैपर्छ र यसको अन्तर्य मर्न हुँदैन, यस अगाडिका मल्लिक सल्लिक आयोग जस्ता स्थिति नबनाइयोस् भनेर चेतावनीको भाषा उहाँले बोल्नुभएको छ। अर्को जेनजी आन्दोलन हुनसक्छ यदि यस उप यथोचित कारबाही भएन भने भनेर। यो जेनजी आयोगको प्रतिवेदन अब एउटा महत्त्वपूर्ण सवाल छ, एउटा प्रतीकका रूपमा जेनजी आन्दोलनका खलनायक बनाएर केपी शर्मा ओलीलाई हामीले प्रतीकमा मानौँ, देउबा हुनुहुन्छ होला नाम, अथवा त्यो 23 पनि आउँछ 24 पनि आउँछ होला होइन। केपी ओलीलाई कारबाही गर्ने सवालमा अब देशले सोच्नुपर्ने विषय छ, यहाँको के
होइन, त्यो केपी ओलीलाई मात्रै होइन, त्यो राजनीति कहिले पनि के हो भने पावरमा आएँ भन्दैमा रिभेन्ज कसैलाई पनि लिनु हुँदैन होइन, कसैले पनि हो जसले बदलाको भावना लिन्छ नि।
राय छ? मैले एउटा प्रतीक भनेको छु, प्रवृत्ति हो नि त, प्रवृत्तिलाई।
केपी ओली मात्रै होइन, 2046 सालदेखिका सार्वजनिक पदमा गएका सबै मान्छेको सम्पत्ति सार्वजनिक गर्नु पर्यो, सम्पत्तिमा छानबिन गर्नु पर्यो। त्यसबाहेक अरू दोषीहरूलाई पनि, भ्रष्टाचारको मात्रै होइन, राजनीतिक दुरुपयोग, नीतिगत चाहिँ भ्रष्टाचार, यी सबैको छानबिन गर्नु पर्यो भन्ने जुन माग अहिलेसम्म आएको छ, सुशासनको सुरुवात नै त्यही बिन्दुबाट हुनु पर्यो। त्यसका लागि केपी ओली भन्नु पर्दैन अहिले, होइन? केपी ओली मात्रै होइन, केपी ओलीभन्दा धेरै पहिला पनि पावरफुल मान्छेहरू छन्, केपी ओली पछि पनि छन्,
अब यो सबैलाई सगोलमै सबै समावेशी हुनुपर्छ है, पुराना पनि, अनि भन्दै जाँदाखेरि केही न केही हुने स्थितिमा छौँ नि हामी त, विगतले त त्यही देखायो।
होइन? त्यो त के हो भने इच्छा शक्ति नभएर हो त्यो त, होइन? इच्छा शक्ति र दलीयकरण भएर हो।
अब त्यो इच्छा शक्ति पुग्ने देख्नुहुन्छ
अब त्यो दलीयकरण भयो भने त त्यो त स्वयं रवि लामिछानेको पनि छ नि, होइन? त्यस कारणले तपाईँले चाहिँ तपाईँ जुन पावरमा हुनुहुन्छ त्यसपछि पावरमा आएको मान्छेले कमजोर मान्छेलाई थुन्दै जाने, बदला लिँदै जाने भने पाकिस्तान र बङ्गलादेश हुन्छ।
भनेको राष्ट्रिय मेलमिलाप उत्तम उपाय
होइन, मेलमिलाप होइन, दोषीको आधारमा, छानबिनको आधारमा, त्यो पनि एउटा क्रेडिबल मान्छे। हामीले चाहिँ पहिला गरेको के हो भने कि या त चाहिँ सर्वोच्च अदालतबाट निवृत्त कर्मचारी या त हाम्रो चाहिँ ब्युरोक्रेसीबाट निवृत्त कर्मचारी, त्यसलाई लिएर आयोग बनाउन बित्तिकै ती मान्छेलाई कसले रिक्रुट गरेको, त्यो इन्टिग्रिटीको प्रश्न आयो के। जहिले पनि तपाईँ त्यो इन्टिग्रिटीको प्रश्न नआउने भनेको के हो भने अत्यन्तै नैतिकवान चाहिँ सिभिलियनबाट त्यो चाहिँ जहाँ पनि संसारमा के हो भने अत्यन्तै नैतिकवान सिभिलियनबाट लिइन्छ क्या। त्यो लिएर गर्नुभयो भने त्यो विश्वसनीयतामा चाहिँ आम विश्वसनीयता पैदा हुन्छ, होइन? तर तपाईँ दलीय आधारमा गर्नुभयो भने जहिले पनि त्यो निष्पक्ष नै होला एक प्रकारले, अथवा चाहिँ आंशिक रूपमा कतिपय मान्छेहरू दोषी नै होलान्, तर आम जनमानसमा, आम नागरिकमा त्यसले के सन्देश प्रवाह गर्छ भने यो दलीयकरणबाट प्रभावित छ, यो चाहिँ राजनीतिक कारणबाट प्रभावित छ, राजनीतिक दलको कुनै नेताको चाहिँ नजिकबाट प्रभावित छ, यही भएको त हो नि हाम्रो। त्यस कारणले यो सरकारलाई त अहिले त ब्यागेज के छैन भने यो सरकारलाई सबभन्दा राम्रो काम गर्नलाई हुनेछ। यो सरकार जुन बालेन नै प्रधानमन्त्री भए पनि अथवा त्यो पार्टीले जसलाई अगाडि सार्छ, होइन, अहिलेसम्म हामीले मानौँ बालेन नै, त्यो सरकारको ब्यागेज के छैन भने हिजो केपी ओली जस्तो 40 सालदेखिका राजनीतिक पार्टीका जुन चाहिँ एउटा हायरार्की हुन्छ, 40 सालदेखि केपी ओलीलाई राजनीतिमा चाहिँ मद्दत गरेका मान्छेहरू चाहिँ केपी ओली प्रधानमन्त्रीमा हुन बित्तिकै उनी आइहाल्छन् के, त्यो त कमसेकम उनीहरूलाई छैन,
होइन। मेरो सवाल चाहिँ सिधै, अब के हामी एउटा आम माफीको राष्ट्रिय मेलमिलापको नीतितर्फ जानु पर्यो होइन,
त्यहाँ त जानै हुँदैन।
कि तपाईँ एउटा प्रतीकका रूपमा यो प्रवृत्तिलाई सजाय गर्ने, दण्डित गर्ने हिसाबले एउटा हुन्छ नि कलमी हिसाबको एउटा मानक स्थापित गर्ने। अब सबैलाई तान्न थाल्ने हो भने त लहरो तान्दा पहरो थर्किन्छ।
हो,
अब रासोपाकैलाई कारवाही गर्नुपर्ने हुनसक्छ बालेनजीलाई, अब ओलीजीलाई समाउन बित्तिकै रविजीको के भनेर आइहाल्ला फेरि होइन।
आइहाल्छ आइहाल्छ आइहाल्छ, त्यो
यस्ता उतार चढाव अलिकति यसमा थपौँ प्लिज।
होइन, मलाई के लाग्छ भने हाम्रो देशमा चाहिँ राजनीतिबाट राजनीतिक आवरणमा भएका अपराधहरूलाई चाहिँ क्षमा दिने जुन खालको संस्कृति बस्यो, यसले चाहिँ दण्डहीनता बढायो, राजनीतिको अपराधीकरण गर्यो र पार्टीको आवरणमा अनेकौँ खेलहरू भए, होइन।
दण्डहीनता बढायो
अब के गर्नुपर्छ भने राजनीतिको आडमा अथवा राजनीतिका नाममा हुने अपराधहरू पनि अपराध नै हुन् र ती कुनै न कुनै दिन न्यायिक परीक्षणमा जान्छन् र दोषी सजाय पाउँछ दोषीले भन्ने कुराको मानक स्थापित गर्नुपर्छ, एउटा कुरा पर्छ।
गर्नुपर्छ, तर विगतले त्यस्तो देखाउँदैन।
अब कहिलेकाहीँ कस्तो भने विगतमा भएका कमजोरीहरू सच्याउने अवसर पनि हो नि त यो, होइन। तर सँगसँगै यो सबै गरिरहँदाखेरि एउटा त्यसको विश्वसनीयता हामी कसरी कायम गर्छौँ कि यो पूर्वाग्रह थिएन, यसमा प्रतिशोध थिएन र यो जायज थियो भन्ने कुरा चाहिँ तटस्थताले पुष्टि गर्छ, होइन। सत्तामा बस्नेहरूको तटस्थताले, त्यो आयोगको तटस्थताले, तथ्य प्रमाणहरूको तटस्थताले त्यसको पुष्टि गर्छ। त्यो कुराको उचित परीक्षण गर्ने।
तपाईँलाई भर लागेको छ त्यो तटस्थता मेन्टेन भएको छ
अब मलाई लाग्छ अब यसमा केही प्रश्नहरू उठेका छन्, खास गरी स्वयं आयोगको अध्यक्षले आन्दोलनका अगाडि पछाडिको छोटो समयमा दिएका वक्तव्य र उहाँका स्टाटसहरूलाई काहीँ न काहीँ चर्चा गरियो यो बिचमा
दिएका वक्तव्यहरू। अहिले फेरि उहाँले चेतावनी दिनुभयो जो
र ती तटस्थ छैनन् भन्ने कुरा चाहिँ आएको छ। जो मान्छे दोषी हो अथवा दोषी भनेर भनियो त्यसले चाहिँ ऊ खुद स्वयं चाहिँ तटस्थ छैन भनेपछि प्रश्न त उठ्यो, उसको तटस्थता त कायम देखिनुपर्छ। त्यसैले मैले के भनेको भने तटस्थता देखिनु पर्यो, यो साँच्चै नै यो न्यायिक परीक्षणमा चाहिँ यो ठिक छ भन्ने कुरा पुष्टि हुनु पर्यो। त्यो भयो भने 23 गते के भएको थियो र गोली चल्यो र निहत्था बच्चाहरू मरे, 24 गते के भयो, को हो त्यो जसले हाम्रा ऐतिहासिक सम्पदाहरू चाहिँ खरानी बनायो। यसको न्यायिक परीक्षण हुनुपर्छ र कुनै पनि राजनीतिक आडमा, चाहे त्यो अहिले जितेको पार्टी 2/3 ल्याएको पार्टीकै कोही मुख्य मान्छेहरू नै किन नपरुन्, दोषी हुनु भने दोषी उम्किनु हुँदैन, न अन्यथा कोही एकजना मान्छेलाई हामीले दोषी करार गरेर अरू सबैलाई शक्तिका आडमा, शक्तिका कारणले गर्दाखेरि छोपछाप गर्ने गयौँ भने फेरि यो राजनीतिक दण्डहीनता बढ्छ र यसले जुन सुशासनको अपेक्षा हो, होइन, न्याय चाहिँ प्रमुख कुरा हो भन्ने जुन हामीले चाहिरहेका छौँ, यो चाहिँ फेरि कमजोर भएर जान्छ। त्यसै यसमा विचार पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर मोहन सर, अब यहाँले अघि उल्लेख गर्नु पनि भयो अलिकति कि बालेन शाह प्रधानमन्त्री कतिको अवरोध देख्नुहुन्छ? किनभने बाचा त भइसकेको छ, प्रधानमन्त्रीको फेसमा बालनलाई प्रस्तुत गरेर अलिकति मतमा उलटफेर भएको यो सुनामी आएको एक प्रकारको देखिन्छ।
मैले त त्यो कुनै पनि खेल चाहिँ सम्भव हुन्छ जस्तो लाग्दैन, किनभने अहिलेको टोटल चुनाव रासोपाका कुनै उम्मेदवारलाई चिनेर होइन, अपवाद बाहेक होइन, कुनै उम्मेदवारलाई चिनेको छैन, अन्धाधुन्द भोट हालेको छ होइन।
त्यो कि नयाँ भर्सेस पुरानो भनेर प्रश्न क्या, त्यो नयाँ र पुरानोको मात्रै मानकमा चुनाव भए जस्तो लाग्यो होइन अहिले?
हो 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 हो
किनभने पहिले कुनै यस्ता पनि चुनाव छन् जो रङका आधारमा रङ छान्नुहोस् भनेपछि त्यसको त्यो रङका पछाडि एउटा आइडियोलोजी हुन्थ्यो अनि त्यो आइडियोलोजीलाई मान्छेले रोज्थे।
हो हो हुन्थ्यो, हो। जस्तै 36 सालको 37 सालको रिफरेन्डम भनौँ होइन, अहिले चाहिँ कुनै पनि उम्मेदवारलाई चिनेर होइन, बालेनलाई भोट हालेको होइन, बेसिकल्ली बालेनलाई भोट हालेको।
हो,
रासोपाको सामान्य थोरै चाहिँ प्रभाव थियो, त्यो रासोपामा उनी गएपछि बालेनको व्यक्तिगत प्रभाव हो र त्यो कुरालाई स्वयं चाहिँ रासोपाले नबुझिकन ल्याएको होइन, किनभने बालेनसँग त केही पनि थिएन, उनको आफ्नो नाम बाहेक उनको अरू चाहिँ टिमहरू केही पनि होइन।
तर रासोपाको अहङ्कारले त्यो कुरा स्वीकार्न दिन्छ कि दिँदैन? फेरि आफ्नो दलमा पनि दलीय अहङ्कार छ, व्यक्तिगत अहङ्कारहरू पनि हुन्छन् नि फेरि।
होइन, सायद आफ्नो सीमा चाहिँ त्यो पार्टीले बुझ्या छ होला, त्यो पार्टीभन्दा पनि खास गरेर रवि लामिछानेजीले, रवि लामिछाने अलि उदार पनि देखिए धेरै कुरामा, किनभने उनले चाहिँ यो मान्छे ल्याउन हुन्छ, यो मान्छे ल्याउन हुन्न भन्ने कुरा उनले चाहिँ त्यसरी त्यो सङ्कीर्ण रूपमा चाहिँ हेर्छ नि मान्छेले, त्यसरी हेरेनन्। त्यस हिसाबले चाहिँ वास्तवमा यो सफलताको पछाडि त ठुलो मैले चाहिँ सेक्रिफाइस देख्छु भने रवि लामिछानेको देख्छु कि रवि लामिछाने त्यो सङ्कीर्णताबाट चाहिँ माथि उठेकै मान्छे देखिन्छ कि हरेक निर्णयहरूमा हेरिन्छ नि होइन, उनले चाहिँ हरेक मान्छेलाई चाहिँ ल्याएका छन्, स्थान दिएका छन् होइन। अहिले बालेनलाई पनि त्यो स्थान दिनुको पछाडि त लास्ट आवरमा बालेनजी त जब कि राष्ट्रपाको त विरोधी थिए नि त हुन त होइन, तैपनि बालेनलाई त्यो ल्याउनुको पछाडि उनको पनि आफ्नो त्यो गिर्दै गरेको चाहिँ पार्टीको साखलाई चाहिँ उजागर गर्नु थियो र प्लस चाहिँ बालेनको त्यो खालको चाहिँ क्षमतालाई उनले बुझेको। तर राजनीतिमा पछि पोलिटिक्स भनेको अन्ततोगत्या शक्तिको चाहिँ खेल हुन्छ होइन, सत्ताको खेल हुन्छ
अहिले च्यालेन्जहरू तपाईँ के के देख्दै हुनुहुन्छ? अब यो सत्ता सहकार्य रासोपालाई इम्प्याक्ट एउटै अहिले जे जसरी चुनावमा ऊ गयो त्यही हिसाबले बरकरार राख्नलाई कतिको च्यालेन्जहरू देख्नु भएको छ आगामी दिनहरूको अलिकति?
होइन। मैले च्यालेन्ज त के भन्ने, अब उनीहरू भर्खरै आएका छन् होइन, उनीहरूको च्यालेन्जको कुरा भन्दा पनि अब उनीहरू चाहिँ हिजोका दुईटा चाहिँ दृष्टान्तहरू छन् जो चाहिँ 64 सालमा हामीले माओवादीलाई अत्यधिक बहुमत दिलायौँ, थोरै मात्रै 2-4 सिट मात्रै 2/3 बहुमतको नजिक पुग्यो हो त्यो पनि। 74 सालमा नेकपालाई पनि हामीले चाहिँ ओलीको नेतृत्वलाई पनि त्यसरी नै पुर्यायौँ। अब जुन चाहिँ अलोकतान्त्रिक क्यारेक्टर भएको सङ्गठन हो तिनीहरू, अहिले बालेन र रविजीको चाहिँ पार्टी पनि लोकतन्त्रप्रति कति धेरै प्रतिबद्ध छ भन्ने कुरामा रविजीले त त्यो कुरा चिर्दै आएछन्, बालेनको बारेमा थाहा छैन। यस्तोमा हामी चुनौतीको कुरा भन्दा पनि त्यो अहङ्कार केले पैदा गर्ने हो भने सत्ता र शक्तिले होइन। त्यो सत्ता र शक्तिको अहङ्कार चाहिँ उनीहरूमा कति छ भन्ने मैले चिन्दै चिन्दिनँ। त्यस हुनाले च्यालेन्ज त्यसैको हो। हिजो पनि चाहिँ कम्युनिस्ट पार्टीमा पनि त्यही हो, एउटा पार्टी तिनवटा पार्टी भएर फुट्या हो होइन। 64 सालको त तपाईँ माओवादीका त दर्जनौँ चिरामा अभिव्यक्त भयो, तर यो रासोपा जस्तो कहिले पनि राजनीतिक दर्शनबाट पनि गाइडेड छैन, उनीहरूका मान्छेलाई उनले नै चिन्दैनन् होइन। ती मान्छे सामाजिक रूपमा कति कहाँ कस्तो के गर्थे भन्ने कुरा कसैलाई पनि थाहा छैन र कतिपय मान्छेको जो थाहा छ त्यो पोजिटिभ छैन, सबै नेगेटिभ छ होइन। यहाँ अघि भन्नुभयो स्वयं आयोगले बुझाएको प्रतिवेदनमा उनीहरूका कति नेता जो इलेक्टेड भएर आएका छन् ती सबै त्यो ध्वंसमा सामेल छन्, धेरै मान्छेहरू होइन, जसका भिडियोहरू पनि सार्वजनिक छन्। अब ती मान्छेहरूप्रति पनि त आयोगले हेर्ला भन्दाखेरि यो पार्टीको भविष्य के हो भने पुराना पार्टीहरूको त त्यो अहङ्कारले त्यस्तो बनाउँछ भने नयाँ जो चाहिँ व्यक्तिगत रूपमा चाहिँ सत्ता र शक्तिको चाहिँ कारणले मात्रै आएका हुन्, यो देश बदल्न आएका हुन् इमान्दारीपूर्वक, जसरी चाहिँ जनताले उनीहरूलाई चाहिँ विश्वास गरे होइन, त्यो विश्वासको मतभन्दा बढी त अझ मेरो भनाइ भन्नुहुन्छ भने त अहिलेका दलहरूलाई बदला लिन कहीँबाट सकेनन् कि जनताले। यिनको ज्यादती 20 वर्ष जुन ज्यादती यिनको भोगे नि, त्यो ज्यादतीबाट यति मान्छे फ्रस्ट्रेट थियो नि, त्यो फ्रस्ट्रेसन चाहिँ त्यहाँ गएर पोखिएको हो होइन। मान्छेले बदला लिने कहाँ त भन्दा त्यो 5 वर्षपछिको चुनावमा हो। त्यो चुनावमा अहिले चाहिँ रासपा मार्फत यसरी बदला ल्याएको छ नि जनताले। वास्तवमा त्यो बदला जायज हो, त्यो एकदम पोजिटिभ छ।
यो मत विवेकी मत हो। अलिकति कम्पेयर गरौँ। म तपाईँलाई यो प्रश्नमा म तपाईँमा यो आउँछु, जस्तो 64को स्थिति हुन्छ भनेर यो चुनाव अगाडि अगाडि पनि भन्थे, अनि नतिजा 64 भन्दा अझै बढी उभारिएर आयो होइन।
विवेकी त पटक्कै होइन नि। आयो हो।
त्यो बेला पछि भनियो यो त डरको मत हो, किनभने उसलाई पनि मेन स्ट्रिममा ल्याउनु पर्ने थियो, द्वन्द्वबाट पनि उसलाई लिगमा ल्याउनु पर्ने थियो, अर्को डर पनि थियो बन्दुकको, हिंसाको। त्यो चुनावको मतको टेन्डेन्सी, त्यसले बताएको सन्देश र यसको सन्देशमा के अन्तर पाउनुहुन्छ तपाईँ?
मलाई के लाग्छ भने 64मा चाहिँ शान्तिको अपेक्षा थियो। मुलुकमा ठुलो द्वन्द्व छ, यो द्वन्द्वलाई काहीँ न काहीँ सेटल गर्नको लागि माओवादीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउन आवश्यक छ। अनि मात्रै हामी शान्तसँग बाँच्न पाउँछौँ, अनि मात्रै गोला बारुद रोकिन्छ, अनि मात्रै हत्या रोकिन्छ, हिंसा रोकिन्छ। त्यसैले गर्दा शान्तिका लागि पनि माओवादीले ल्याउनु पर्यो भन्ने एउटा शान्तिको अपेक्षा थियो। यसपाल चाहिँ पुराना दलहरूप्रतिको आक्रोश यति तीव्र थियो कि मतदातालाई कुनै पनि हालतमा अब पुराना दलहरू आउनु हुँदैन भन्ने अलिकति रिभेन्ज चाहिँ यसपालको मतको ट्रेन हो भन्ने मलाई लाग्छ।
यहाँको यसैमा
त्यो तपाईँले भने जस्तै मलाई चाहिँ के लाग्छ भने नेपाली जनताले काहीँ न काहीँ एउटा चाहिँ अलिकति यो अराजकता छ नि, नेपालको विकास समृद्धि सबैका लागि वास्तवमा चाहिँ एउटा वाइट डेमोक्रेसी भन्छ नि, त्योभन्दा अलि बढी चाहिँ डिक्टेटरलाई नेपाली जनताले मन पराएको छ जहिले पनि, डिक्टेटरसिपलाई।
तुलना गर्दा
त्यो माओवादीको पनि त्यो अन्तर्यमा वास्तवमा भन्नुहुन्छ भने अब चाहिँ कसैले सकेनन्, यो चाहिँ दललेहरूले सकेनन्, अब माओवादी जस्तो अलिकति डिक्टेट गर्ने शक्ति आएपछि गर्छ। केपी ओलीले पनि एउटा डिक्टेटरको जस्तो भूमिका बनाएपछि 74 सालमा केपी ओलीको नेतृत्वमा सरकार बन्छ, अब कम्युनिस्ट एक भयो भन्दाखेरि पनि त्यो डिक्टेटरकै त्यो अन्तर्यमा नेपालीहरूको डिक्टेट, त्यो एउटा डिक्टेट गर्ने शासक आउँछ, त्यसले ठिक गर्छ भन्ने थियो। अहिले पनि वास्तवमा बालेन शाहमा त्यही डिक्टेटरको क्यारेक्टर देख्छ हेर्नु। त्यसैले नेपाली सोसाइटी आफैमा मलाई त के लाग्छ भने यो लोकतन्त्रका लागि त्यति धेरै प्रतिबद्ध जमात हो भन्नेमा मलाई शङ्का छ होइन। जहिले पनि बहुमत कला दिएको छ भने एउटा डिक्टेटरको चाहिँ क्यारेक्टर भएको मान्छेलाई दिएको छ कि। त्यसले गर्दाखेरि लोकतन्त्रप्रति हामीले लोकतन्त्र लोकतन्त्र धेरै भट्टायौँ होइन, यो लोकतन्त्रको तमासा धेरै भयो भन्ने ठान्दो रहेछ यहाँको पिपुलले जस्तो लाग्छ एउटा मलाई होइन। अर्को कुरा हिजो चाहिँ शान्तिको चाहिँ केशवजीले भने जस्तो हो होइन, एउटा शान्तिको चाहना थियो। त्यो शान्तिको चाहनामा अर्को चाहिँ अन्तर्यमा के थियो भने वास्तवमा चाहिँ यो मुलुकमा एउटा आर्थिक समृद्धिको एउटा चाहना थियो, मुलुकलाई समृद्ध पार्ने। र 74 सालमा पनि त्यही समृद्धिको चाहना थियो, जो स्थिर सरकार हुन्छ समृद्ध हुन्छ भने जोसुकै आएर गरोस्। अहिले पनि वास्तवमा चाहिँ कम्युनिस्टले त्यो गर्न नसकेपछि, दुवै कम्युनिस्टले गर्न नसकेपछि अर्को एउटा चाहिँ शक्तिमा गएर त्यो केन्द्रित भएको छ होइन। तर यसपछि पनि को फ्रस्ट्रेसन कसरी व्यक्त होला त भन्दाखेरि यी तिनटै घटनाक्रमलाई मैले जो बहुमत दिएको छ 2051 सालको गिरिजाप्रसाद कोइरालाको चाहिँ सरकारलाई बाहेक होइन, त्यति बेला पनि उहाँले बहुमत पाएपछि पार्टी फुट्या हो होइन। त्यसो हुनाले नेपालमा त शक्तिशाली हुन बित्तिकै त्यो त चकनाचुर भएको छ कि। शक्तिलाई व्यवस्थापन गर्ने तलसम्म मलाई अहिले पनि डर के छ भने रासपाको संरचना र रासपाको नेतृत्वले यो मतभार थेक्न सक्छ सक्दैन होइन। तपाईँ स्विमिङ पुल बनाउनु पर्यो भने कुनै पनि घरमा स्विमिङ पुलको भारलाई थेग्ने चाहिँ सामान्य घरभन्दा तपाईँले 3 गुणा 4 गुणा मोटो पिलर बनाउनु पर्यो के, जसले गर्दा त्यो पानीको भारलाई थेग्नु पर्यो होइन, नत्र त स्विमिङ पुल भत्किन्छ नि त।
अब यहाँले भार भनिहाल्नु हो, म केशव सरसँग आउनलाई। अहिले साथीहरू जो जितेका छन् उल्लासमा छन्, मानवीय स्वभाव हो, उल्लास भइहाल्छ। अनि जो हारेका छन् अलि मातम मुडमा छन् भनौँ न, पीडा भइरहेको छ होइन। मैले यसो मेरो अलिकति निजी अनुभव, हारेकालाई अलि सानो सान्त्वना दिउँ भनेर फोन गरेँ, उनीहरूको पनि बन्द छ फोन। जितेकालाई लौ न त सम्झ्यौँ यस्तो हाई टाइममा खुसियालीमा बधाई दिउँ, उनीहरूको पनि स्विच अफ छ भन्दा यसो विचार गर्दा नि हार्नेलाई पनि यो चुनावको भार थेग्न मुस्किल भएर मोबाइल अफ गर्नु परेको छ, जित्नेलाई पनि भार परेरै मोबाइल स्विच अफ गर्नु पर्यो होला।
बधाई दिउँ होइन।
मेरो उहाँले भार शब्द युज गरे भएर अब खुसी मनाउनेहरू अहिले खुसी मनाइरहेछन्, तर वास्तवमा भन्ने हो भने यो यस्तो फ्रस्ट्रेसन, एकातिरको फ्रस्ट्रेसनको बोझ लगाएर अब मै हुँ, म गर्छु, हामी हौँ अब भन्नेहरूलाई जनताले दिएका छन्। त्यो वास्तवमा उन्माद मनाउने भन्दा पनि अब त्यो भारलाई कसरी वहन गर्ने त्यो चुनौतीतिर सोच्नुपर्ने हो। तर तपाईँ अहिले यसो हेर्नुभयो भने विजेताहरूको हाउभाउ सिङ्गम स्टाइलमा बाटो छोड पारामा देखिएको छ, फेरि रासोपामा अलि बढी त्यस्तो देखिन्छ पनि होइन, के लागिरहेछ?
होइन, मलाई लाग्छ के भने तपाईँले चुनौतीको कुरा गर्दा अघि पनि हाम्रो अलिकति कुरा भयो होइन, चुनौती अहिले चुनौती सम्झाइरहने बेला होइन खासमा होइन। यसो हेर्दा त भर्खर साथीहरूले चाहिँ नयाँ राजनीतिमा आउने नयाँ साथीहरूको समूह नै हो त्यो होइन, जो चाहिँ अहिले अलिकति धेरै जितको तपाईँले भने जस्तै उन्माद पनि छ, अलि धेरै उत्साह पनि छ। यस्तो बेलामा मान्छेले अलिकति त्यो खुसी मनाओस् न होइन, नाचोस् गाओस् होइन, अलिकति हर्ष उल्लास गरोस्, साथीहरूलाई त्यो समय पनि दिनुपर्छ।
त्यो त ओके।
के थाहा भोलि चाहिँ तपाईँको हर्ष उल्लास गर्ने उहाँहरूले मौकै पो नपाउने हो कि होइन। तर फेरि यसो भनिरहँदाखेरि केही चिज त भन्नु पर्यो होइन। मलाई लाग्छ उहाँहरूको चुनौती चाहिँ उहाँहरूले गरेको बाचा, उहाँहरूप्रतिको मान्छेको अपेक्षा स्वयं नै उहाँहरूका लागि सबैभन्दा चुनौती हो। मलाई के लाग्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने हरेक आन्दोलनको अन्त्यपछि एउटा नयाँ आन्दोलनको बिउ रोपिन्छ क्या, किनभने त्यो आन्दोलनले केही अपेक्षाहरू सिर्जना गरेको हुन्छ, त्यो अपेक्षाहरू पुरा भएन भने त्यही आन्दोलनले सिर्जना गरेका अपेक्षाहरू खास समयमा आएर विस्फोट हुन्छ। हरेक अपेक्षाहरू आफैमा पड्किनलाई चाहिँ तयार भएका बम हुन् होइन। अहिलेको निर्वाचनमा मान्छेहरू यति धेरै अपेक्षाका साथ बालेन शाहप्रति, घन्टीप्रति, रासोपाप्रति मखलेल भएर लाइन लागेर मत हाले कि यो आफैमा उहाँहरूको लागि धेरै ठुलो चुनौती हो। यसलाई ठिक हिसाबले अनुभूत गर्नुभयो र यसलाई कसरी समाधान गर्ने, त्यो चुनौतीहरूको के अरे त्यो अपेक्षाहरूको सम्बोधन कसरी हुन्छ, 1 2 3 4 होइन, त्यो ठिक हिसाबले उहाँहरू अगाडि बढ्नुभयो भने सायदै चाहिँ धेरै सङ्कटहरू आफै समाधान हुँदै जान्छन्। अन्यथा तपाईँ अहिले उहाँहरूले 100 दिनमा गर्ने कामको सूची नै हेर्नुभयो भने पनि त्यो भयङ्करै छ क्या होइन। हामी त आशा के गर्छौँ भने त्यो चुनौती नहोस्, अवसर होस्, तर कहिलेकाहीँ त्यो चाहिँ पुरा भएन 100 दिनमा भने 101 दिनमा उहाँहरूलाई प्रश्न गर्न मान्छे तयार छ। र यसपालको क्यारेक्टर के छ भने पार्लियामेन्टमा उहाँहरू शक्तिशाली हुनुहुन्छ, विपक्षी कमजोर छ, तर सडकमा विपक्षी धेरै शक्तिशाली छ। यसपालको क्यारेक्टर चाहिँ यदि सडक चाहिँमा प्रभावशाली भएर आयो भने सडक चाहिँ एकदमै बलियो छ, तर पार्लियामेन्टमा विपक्षी कमजोर छ। उहाँहरूले पार्लियामेन्टको विपक्षी कमजोर छ भनेर थोरै मात्रै त्यसलाई इग्नोर गर्न कोसिस गर्नुभयो भने त्यो उहाँहरूले दिएका बाचा, उहाँहरूले गरेका अपेक्षाहरू बोकेर सडक यति प्रभावशाली भएर आउँछ कि त्यही उहाँहरूको लागि सबैभन्दा कठिन क्षण बन्न पुग्छ। त्यसैले यसमा होस पुर्याउनुपर्छ।
जस्तो मुमाराम सर, जहिले पनि यो राजनीतिमा जसको आक्रामकता छ अथवा प्रतिपक्षी रुझान छ त्यो जनतालाई प्रिय लाग्छ, ए हाम्रो कुरा गरेको छ है यसले भन्ने महसुस हुन्छ।
हो
त्यसैले प्रतिपक्षीहरूले प्राय मौका पनि पाउँछन्, सहानुभूति पनि पाउँछन्। रासोपा यो सारा दिगदारीको प्रतिपक्षीमा थियो भनौँ न एक हिसाबले, सिम्बोलिक रूपमा मत पनि पायो।
हो हो
अब त्यो प्रतिपक्षी धार जो रासोपाको अब रहेन, अब कसका लागि चिच्याउने, कहाँ स्ट्याटस लेखेर त्यो आक्रोश पोख्ने, जनताको एटेन्सन आफूमा खिच्नका लागि के कैफियत भिडाउने, अब त छैन।
पोखर्ने
रविजीको पनि, बालनजीको पनि, तमाम फेरि रासोपाको त उहाँ त्यहाँ जानेहरू सबै मुखर खालका स्वभावका मान्छेहरू हुन् जो सामाजिक सञ्जालमा पहुँच भएका साथीहरू हुनुहुन्छ। अब त्यो प्रतिपक्षी तेज धार जो हुन्थ्यो जनतालाई आकर्षित गर्थ्यो त्यो रहन्न, अब गाली गर्ने ठाउँ छैन, आफूले त डेलिभरी दिनु पर्यो। अब मेरो चासो चाहिँ जो प्रतिपक्षी धारले उहाँहरूको जीवन्तता दिएको थियो, स्पन्दनशील बनाएको थियो नि होइन, भाइब्रेन्ट थियो नि, अब त्यो भाइब्रेसन डेलिभरीमा गयो भने दुगुना होला, राम्रो होला, नत्र त फेरि पतन पनि त्यही स्थितिमा हुने होला है।
हो।
त्यस भएर रासोपाको त्यो धार अब के हुने देख्नु भएको छ?
राजनीतिक सिद्धान्तमा बडो यो तपाईँको प्रश्न चाहिँ एकदमै यही नै चाहिँ गुह्य प्रश्न हो। खास गरेर तपाईँले केपी ओलीलाई एउटा उदाहरण लिनुहोस्। जति बेला यी 65-63 सालको आन्दोलन थियो, त्यो आन्दोलनपछि जो शान्ति प्रक्रियामा केपी ओली जति मुखर प्रतिक्रिया व्यक्त गर्ने को मान्छे थियो? कोही पनि थिएन। तर उनको पार्टी कमजोर थियो र पार्टीभित्र केपी ओली त झनै कमजोर थिए। तर त्यो प्रतिक्रियाले प्रतिक्रिया दिँदा दिँदै 10 वर्षमा उनी सत्तामा गए, तर सत्तामा गएपछि उनको प्रतिक्रिया रोकियो? रोकिएन। उनको प्रतिक्रिया कसप्रति गयो? कसप्रति? आफैप्रति, आफ्नै स्वास्थ्यप्रति, आफ्नै स्वास्थ्य भन्नाले पार्टी स्वास्थ्यको कुरा गरेँ मैले। त्यो प्रतिक्रियाले उनको पार्टी कमजोर हुँदै गयो, पार्टीको डेमोक्रेसी कमजोर हुँदै गयो, राज्य सत्ताको डेलिभरी कमजोर हुँदै गयो। यसको मतलब के रहेछ भने तपाईँले शक्ति आर्जन गर्नका लागि तपाईँ प्रतिपक्षमा हुँदा प्रतिक्रियाले चाहिँ तपाईँलाई चाहिँ संस्थापना चाहिँ को सिटमा पुर्याउँदो रहेछ र संस्थापना भइसकेपछि प्रतिक्रियाबाट कम्प्लिटली चाहिँ मुक्त हुन सक्ने चाहिँ राजनीतिक नेतृत्व चाहिन्छ।
प्लस गर्छ।
त्यसैलाई हो राजनेता भन्ने। तपाईँ राजनेता राजनेता भन्छौ नि, राजनेता भनेको अरू केही पनि होइन, तपाईँ प्रतिक्रियाबाटै हो फेरि राजनीतिक शक्ति चाहिँ आर्जन गर्ने चाहिँ। तपाईँले प्रतिक्रिया गर्नै पर्छ। रविजीले पनि प्रतिक्रिया गरेरै त्यहाँ पुग्या हो होइन, चाहे त्यो टेलिभिजनबाट गर्नुहोस्, चाहे चाहिँ अहिले हामीले जुन प्रतिक्रिया गर्छौँ यहाँबाट हामीलाई पनि एउटा ठाउँमा पुर्याइदिन्छ। त्यस हुनाले प्रतिक्रियाले नराम्रो तबसम्म गर्दैन जबसम्म तपाईँ कमजोर हुनुहुन्छ होइन। रुन्छ तबसम्म बच्चा जबसम्म उसलाई खुवाइँदैन, तर खाना पाएपछि पनि ऊ रोइरह्यो भने उसलाई डक्टर कहाँ लानुपर्छ। त्यसै हुनाले केपी ओलीलाई हामीले पटक पटक रोगी भनेको कारण राजनीतिक रोगी, त शारीरिकको कुरा गरे होइन मैले, राजनीतिक रोगी भनेको के हो भने संस्थापना पक्षमा गएपछि पनि प्रतिक्रिया गरिरहने। प्रचण्डको पनि त्यही हो, उनी सत्तामा गएपछि पनि सङ्घर्षको कुरा गर्ने, उसको चाहिँ एउटा चाहिँ विद्रोही चाहिँ शक्ति हो हामी भनेर कुरा गर्ने, संस्थापना शक्तिमा गइसकेपछि त्यो चाहिँ टोटल्ली बन्द गर्नुपर्छ त्यही दिनबाट, अनि रचनात्मक चाहिँ डेलिभरीतिर जानु पर्यो। अहिलेका पार्टीहरूको पतन त्यही कारणले भएको र अब रासोपाले प्रतिक्रिया गराउन थाल्यो भने तपाईँ बुझ्नुहोस् कि त्यो ओलीको बाटोमा जाँदैछ, त्यो चाहिँ प्रचण्डको बाटोमा जाँदैछ। त्यसैले अब उनीहरूले प्रतिक्रिया नगर्दैन। अहिले भर्खर जितेका छन्, फेरि तपाईँले पनि भन्नुभयो नि अलि बाटो छोड भन्ने, त्यो युवा उमेरका मान्छेहरू हुन्, त्यो गरून्,
तैपनि रासोपाको एउटा प्रशंसनीय कुरा चाहिँ अहिले योपालि हामी धेरै यो विजय उत्सव हर्षोल्लास नगरौँ भन्ने छ, त्यो देश यस्तो स्थितिमा छ।
ठिक छ, त्यो चाहिँ राम्रै कुरा हो होइन। उहाँहरूलाई चाहिँ फेरि त्यो विजय प्राप्त
तर त्यो भित्रको स्वभाव त कहाँ त्यतिकै मान्छ र होइन, मनले त मान्दैन नि।
होइन, उनीहरू चाहिँ गैर राजनीतिक एउटा कुरा गराउनु पनि लाग्छ मलाई कि अलिकति नाचगान अलिकति दम्ब पनि पहिलो चरणमा किन देखाउनु भने यति वर्षसम्म जुन पार्टीहरूले यति हेपे नि नागरिकलाई, त्यो हेपेको चाहिँ अलिकति चाहिँ हामीले तिमीहरूलाई देखाउ भनेर देखाइदिउँ भन्ने यिनीहरूलाई पनि देखाइदिउँ क्या त्यो अलिअलि।
यहाँलाई यही टपिकमा कृपया
होइन, मलाई के लाग्छ भने प्रश्न गरेर उहाँहरू उदाउनु भयो होइन, अब उहाँहरूको हातमा सबै कुरा त छ।
अब उत्तर दिनु पर्यो।
अब उहाँहरूले मैले यो कारणले गर्न सकिनँ भन्ने त कुनै ठाउँ छैन कि त उहाँहरू पनि कम्युनिस्टहरू जस्तो चाहिँ कन्सपिरेसीमा जानु पर्यो र हामीलाई देशी विदेशी प्रतिक्रियावादीहरूले हात रोकिदिए भन्नु पर्यो, नत्र हात बाँध्ने अब केही चिज पनि छैन होइन।
ल यसमा नि मैले अर्को पिक गरेँ।
छ भने केही थोरै संवैधानिक कुराहरू होलान्, तर काम गर्नको लागि उहाँहरूलाई त्यसले गर्दा अब जवाफ दिनुपर्छ उहाँहरूले र गर्नु पर्यो।
म तपाईँले भनेको कन्सपिरेसी शब्दलाई फेरि टेकेर अनि पूरक प्रश्न राखेँ।
हजुर हजुर,
यो बिचमा चुनाव अगाडि र अहिले पनि खुब कन्सपिरेसी थ्योरीहरू बजारमा आए होइन। अब यो विदेशीको शक्ति, लुसिफर, ह्यान त्यान धेरै चिजहरू आए। नेपाली जनताले केही पनि सुनेनन् नि योपालि होइन। यदि कन्सपिरेसी सुन्थे भने यो खालको स्थिति हुन्थेन होला।
हो हो।
यो कन्सपिरेसी के खास हावाबाजी रहेछ क्या हो?
मलाई कस्तो लाग्छ भने नि वास्तवमा चाहिँ
हामी पनि कतै कतै प्रभावित भयौँ कि कन्सपिरेसीबाट?
होइन, मलाई कस्तो लाग्छ भने कन्सपिरेसीहरू जीवनमा, राजनीतिमा, राष्ट्रमा अलिकति अविभाज्य नै हुन्छन् होइन, साना ठुला होइन। राज्य आफै एउटा सँगसँगै षड्यन्त्रको सिद्धान्त पनि सँगसँगै अगाडि बढ्छ क्या। राज्य निर्मम हुन्छ भन्छौँ नि हामी होइन, राज्य हिंसक हुन्छ, राज्यमा कहिलेकाहीँ षड्यन्त्र हुन्छ। हामीले इतिहास नै हेर्दै आयौँ भने पनि षड्यन्त्र सँगसँगै छ होइन, तर त्यो मुख्य पार्ट होइन क्या। मुख्य पार्ट चाहिँ मान्छेको इच्छाशक्ति, मान्छेको चाहिँ आम मान्छेलाई चाहिँ सपनातिर आबद्ध गर्ने क्षमता, आम मान्छेलाई आफूप्रति चाहिँ आकर्षित गर्ने क्षमताहरू नै प्रधान कुरा हुन्। र मलाई के लाग्छ अहिलेको सन्दर्भमा भने यो कन्सपिरेसी अथवा ठुला ठुला जार्गनहरूको अन्त्य पनि यो निर्वाचनको एउटा क्यारेक्टर हो क्या। यो निर्वाचनले राम्रो के गर्यो भनेर हामीले भन्यौँ भने यो निर्वाचनले केही राम्रा कुरा गरेको छ होइन, जस्तो चाहिँ तपाईँको सङ्गठनको बल भनेर मान्छेहरू चाहिँ खुब गर्व गर्थे नि होइन। क्याडर बेस राजनीति, यत्रो कार्यकर्ता भएको पार्टी त्यहाँ हार्न चान्स छ, त्यो हार्न सम्भवै छैन। किन? किनभने सङ्गठन छ, कार्यकर्ता छ, दलको जगजगी छ भन्थ्यो मान्छेले।
दलको जगजगी।
के भन्यो भने दलको जगजगी होइन, अब क्याडर बेस होइन, अब people base, mass base politics चाहिँ आवश्यक छ भन्ने कुरा स्थापित गर्यो। ठुला ठुला जार्गन होइन, सामन्तवाद, साम्राज्यवाद, समाजवाद होइन, यस्ता जार्गनहरूबाट चाहिँ हामी 40 वर्ष आयौँ नि।
यसपाल तपाईँको चाहिँ जित्ने विजेता पार्टीले कुनै जार्गनै प्रयोग गरेन होइन।
परेन।
मान्छेले के भन्यो भने अब जार्गन होइन, सरल कुरा गर, सिधा कुरा गर होइन। दोस्रो त्यो। र तेस्रो तपाईँको यो प्रश्नसँग मैले जोड्न चाहेको कुरा के हो भने नदेखिने त्रास जुन पुराना दलहरूले सिर्जना गर्छ नि, नदेखिने, थाहा छैन तर त्रास के छ भने यो भयङ्करै ठुलो षड्यन्त्र छ, क्रिएटेड षड्यन्त्र होला।
त्यो क्रिएटेड।
मैले अघि नै भने षड्यन्त्र त जीवनको एउटा सँगसँगै जाने हिस्सा हो नि, मात्रै इच्छा शक्ति भएको एउटा राजनीतिक दलले त्यो षड्यन्त्रलाई चिर्ने हो र अगाडि बढ्ने हो। तर षड्यन्त्रलाई मूल पक्ष बनाएर होइन, कहिलेकाहीँ त हामी कस्तो भने सरकारले काम गर्न सक्दैन। योभन्दा अगाडि खुद प्रधानमन्त्री आफै के भन्नुहुन्छ भने मैले देशी विदेशीहरूले हात बाँधेँ, हुँदाहुँदा कस्तो भने घरभित्रको सानो झगडा पनि होइन, यो त अमेरिकी साम्राज्यवादीहरूले चाहिँ हामीलाई झगडा लगाइदिएर चाहिँ हामी बस्न नसक्नु
बालेनजीले समेत सिको उतार्नुभयो अस्ति काठमाडौँमा फोहोरको काम गर्नलाई त विदेशी चलखेलले पाइएन भनेर।
हो। अब यो चिजहरू चाहिँ जुन हाम्रोमा छ नि, यसपालको निर्वाचनले के गर्यो भने यो कन्सपिरेसी होइन, नदेखिने शत्रु निर्माण गरेर मान्छेलाई भ्रमित गर्ने र आफूतिर आकर्षित गर्ने। तिमीले मलाई भोट हालेनौ भने तिमी भयङ्करै ठुलो सङ्कटमा छौ है, देश सङ्कटमा छ।
यो पर्छ, देश सङ्कटमा पर्छ, लोकतन्त्र विधि सब सङ्कट।
त्यसकै एउटा कारण त हो नि राष्ट्रवादी कि राष्ट्रघाती भन्ने जुन न्यारेटिभ बनाउन चाहियो होइन, कोही राष्ट्रवादी कोही राष्ट्रघाती भनेर त्यस्ता चिजहरूलाई अस्वीकार गरे मान्छेले। यो चुनावको राम्रो पक्ष हो।
यसैमा यो हाम्रा षड्यन्त्र सिद्धान्तहरू खुब चर्चामा आउने, तर जनताले त्यसलाई नोटिसमै नलिने जस्तो स्थिति अहिले चुनावले देखायो, के भन्नुहुन्छ?
होइन, षड्यन्त्र त यसभन्दा अगाडि पनि अब त्यो ती भइरहन्थे होइन, र अहिले पनि भए, त्यसमा चाहिँ कुनै नौलो कुरा होइन। नेपालमा चाहिँ ग्रान्ड डिजाइनको कुरा गिरिजाप्रसाद कोइरालाले पनि गरे, प्रचण्डले चाहिँ हामीलाई हराउनको लागि सेनाले बाक्सा बोकेर चाहिँ साट दियो समेत भने होइन। त्यस हुनाले चाहिँ अहिलेका नयाँहरूमा पनि हुन्छ होला त्यो, पुरानामा पनि हुन्छ, सबै नेतामा त्यस्तो हुँदैन। तर बढी चाहिँ कम्युनिस्टहरू चाहिँ आफ्नो आन्तरिक शक्ति, जस्तै मैले कमजोरी गरेँ भने अनि बाह्य कुराहरू जोडिन्छन् त्यसमा, उनीहरू मेन कुरा आन्तरिक चालक शक्ति हो होइन, आन्तरिक चालक शक्ति नै मेन हो। तर त्यो चालक शक्तिलाई चाहिँ अरू कोही शक्ति भनेको पहिलो कुरा त त्यसको सिद्धान्तमै के छ भन्नुहुन्छ नि, शक्तिशाली नहुँदै कसैलाई पनि वास्ता हुँदैन। शक्ति न्युट्रल बस्ने, उदासीन बस्ने चिजै होइन कि। शक्ति बनिसकेपछि त्यसले केही कुराहरू आकर्षण गर्छ। त्यो शक्तिलाई चाहिँ प्रयोग गर्नका लागि त्यो शक्ति त तपाईँ हामीलाई चाहिन्छ नि होइन। शक्ति चाहिनु भनेको के हो भने त्यो शक्तिलाई चाहिँ तपाईँले उपयोग गर्न खोज्नुहुन्छ, तपाईँको विरोधीले पनि त्यो शक्तिलाई उपयोग गर्न सक्छ, खोज्छ के। एउटा नदीबाट बिजुली
यो अध्यात्मतिर एउटा भनाइ छ कि सिद्धि प्राप्त हुन्छ तर दुरुपयोग गर्न पाइँदैन।
हो त्यो। अब तपाईँले नदी हुन्छ नि, नदीमा चाहिँ तमाम हाइड्रो पावरका मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ हडप्न जान्छन् नि होइन, किनभने नदीमा शक्ति छ, बिजुली निस्किन्छ, नत्र त त्यो नदी हडप्न पर्दैन थियो। नदीबाट सिँचाइ हुन्छ, त्यस कारणले फेरि नदीमा झगडा हुन्छ विभिन्न राष्ट्रहरूको। त्यस्तै राजनीतिक पार्टीहरू पनि के हो भने शक्तिमा जब आउँछ त्यो शक्तिलाई उपयोग गर्नको लागि चाहे बाहिरको होला चाहे भित्रको होला त्यसलाई उपयोग गर्न खोज्छ नै होइन। त्यो मान्छेले व्यक्तिले पनि खोज्छ। एउटा प्रधानमन्त्री हुन्छ भने भोलि बालेनको साथी गइहाल्छ क्या त्यहाँ, उनी शक्तिशाली नहुँदा जान्न थियो होइन। उनी शक्तिशाली अहिले मानौँ न, अब तपाईँसँग अलि धेरै पैसा छ भने हामीलाई खाजा खाउला भनेर हामी तपाईँको पछि लगाइ नै हाल्छौँ क्या होइन। जो शक्ति भनेको त सानोबाट ठुलोसम्म तपाईँले हेर्नुभयो भने त्यसैले राजनीतिक शक्ति भनेको त झन् त्यो राजनीति त शक्तिमै आधारित हुन्छ, सत्तामै आधारित हुन्छ, त्यसको विशेषतै त्यही हो। त्यस कारणले त्यहाँनिर कुनै पनि कन्सपिरेसी हुँदैनन् भन्ने होइन, तर यसरी बताइन्छ जुन कन्सपिरेसी नै मेन हो भनेर, कन्सपिरेसीका लागि शक्ति बनेको होइन कि शक्ति भइसकेपछि कन्सपिरेसी आउने हो कि।
अब एउटा मोटो प्रश्नमा अर्को छ, पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी। स्वतन्त्र शब्दको त आफ्नै एउटा महत्त्व छ, त्यसको गरिमा छ, दलमा आएर त्यो युज भयो होइन। अब यो स्वतन्त्रको पछिल्लो लहर हामीले जान्दाको राजनीतिक लहर चाहिँ त्यसका मानकहरू बालेन शाह र हर्क साम्पाङ लगायत गोपी हमालहरू हुनुहुन्थ्यो होइन। स्वतन्त्रका मानक गएको चुनावमा स्वतन्त्रहरू धेरैले जित्नुभयो पनि, स्थानीयमा पनि, प्रदेशमा पनि अनि केन्द्रमा पनि। अब अहिले त्यो स्वतन्त्रको बिल्कुलै स्वतन्त्रवाला धार चाहिँ एक्लो व्यक्ति हुनुभयो महावीर पुन, उहाँले त्यो बिउ जोगाउनु भयो। त्यो उहाँको मलाई लाग्छ त्यो टेस्ट चाहिँ हर्क साम्पाङले स्वतन्त्र जित्दा र बालेन शाहले स्वतन्त्र जित्दाकै टेस्टमा उहाँले बिउ बचाउनु भयो यो चुनावमा, नत्र भने अरू स्वतन्त्र रहेनन्। त्यो स्वतन्त्र नामको ब्रान्डिङ गरेर रविजीले पार्टी नै गठन गर्नुभयो र त्यो स्वतन्त्रका मुख्य मानक बालेनलाई पनि त्यहाँ ल्याइदिनु भयो होइन, स्वतन्त्र पार्टीमा गयो। अब नेपालको राजनीतिमा यो स्वतन्त्र भन्ने शब्दको अथवा यसको आशयको स्वतन्त्र भन्दा मुक्त हो नि, होइन? अब मेरै कति साथीहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा जो पहिला मुखर हुन्थे भने अहिले दलीय बन्धनमा परे, स्वतन्त्र छैनन्, विवेकको स्वतन्त्रता अब गुम्यो। यो स्वतन्त्र नामको शब्दको राजनीतिकरण बारेमा यहाँ के भन्नुहुन्छ?
होइन, भावनात्मक रूपमा तपाईँले भने जस्तै स्वतन्त्र भनेको राजनीतिभन्दा पृथक चाहिँ स्वतन्त्रताको एउटा अर्थ छ। राजनीतिक पार्टीमा उठेर सांसद भएको छ, त्यो स्वतन्त्रताको त्यो भावनात्मक अर्थ छ, होइन, त्यसको राजनीतिक अर्थ छैन। किनकि तपाईँले राजनीतिक परिवर्तनका तपाईँको व्यक्तिका लागि अर्थ छ, तर बृहत चाहिँ सामाजिक आन्दोलनलाई तपाईँले त्यो सामाजिक आन्दोलनलाई राजनीतिक उद्देश्यसँग जोड्ने जुन चाहिँ राजनीतिक पार्टीले जुन गर्ने हो काम, त्यो चाहिँ स्वतन्त्र भन्ने चिज त राजनीतिमा त जुन चिजले तपाईँलाई चाहिँ फलदायी बनाउँछ त्यसैबाट नै सुरुवात हुन्छ कि राजनीति, होइन। पहिले मान्छेहरूले कैयौँले चाहिँ सामाजिक काम गर्छन् र उनीहरू राजनीतिमा आउँछन्, त्यो किनभने सामाजिक कामबाट उनीहरूले गर्न सक्ने सबै सक्छन् के त्यो, किन सामाजिक कामबाट तपाईँले पोलिसी लेभलको इन्टरभेन्सन गर्न सक्नुहुन्न। स्वतन्त्रले पोलिटिकल इन्टरभेन्सन गर्दैन, पोलिसीमा इन्टरभेन्सन गर्न सक्दैन, होइन। त्यस कारणले राजनीतिमा आउनु भनेको भावनात्मक कुरा होइन र भावनात्मक रूपमा चाहिँ स्वतन्त्रताको अर्थ छ आफ्नै, र त्यो स्वतन्त्रताको अझ तपाईँले चाहिँ कुनै पनि चिजसँग नजोडेर अन्य अवयवसँग तपाईँले पृथक राखेर चाहिँ स्वतन्त्रतालाई हेर्नुहुन्छ भने त्यसको महान अर्थ छ फेरि। तर तपाईँ राजनीतिसँग त्यो स्वतन्त्रतालाई जोड्नुहुन्छ भने त्यो भावनात्मक अर्थ मात्रै छ, त्यो एउटा व्यक्तिका लागि त्यसले अर्थ राख्छ, तर राजनीतिक इन्टरभेन्सनमा त मूलत तपाईँले चाहेको पोलिसी हो, होइन। तपाईँले के बनाउनु के गर्न चाहनुभएको त्यो पोलिसीमा त तपाईँको हस्तक्षेपका लागि त्यो स्वतन्त्रताको राजनीतिमा कुनै अर्थ छैन। त्यस हुनाले रवि लामिछानेले त्यो स्वतन्त्रतालाई प्रयोग गरेर राजनीतिक पार्टी बनाउनु सकारात्मक कुरा हो भन्ने ठान्छु म चाहिँ।
यहाँको यसमा
होइन, मलाई के लाग्छ भने यो स्वतन्त्र हुने, लिबरेट हुने, होइन, मुक्त हुने, उन्मुक्त हुने भन्ने कुरा चाहिँ यसको एउटा स्पिरिचुअल मिनिङ छ, होइन। तपाईँ स्वतन्त्र हुनुहोस्, मनका बन्धनहरू पनि तोड्नुहोस्, होइन। तपाईँ खुद स्वयं मुक्तिको अपेक्षाबाट पनि स्वतन्त्र हुनुहोस् अनि परम तत्त्वको बोध गर्नुहोस्, होइन। त्यो स्वतन्त्रता एउटा कुरा भयो। अर्को यसको भावनात्मक पक्षमा हामीले कुरा गऱ्यौँ भने स्वतन्त्रता एउटा साधना हो, तर निरपेक्ष स्वतन्त्र को छ यो संसारमा? यदि हामीले आध्यात्मिक परिभाषाभन्दा अलिकति अर्को तहमा, त्योभन्दा अलिकति माथिल्लो तहमा कुरा गऱ्यौँ भने, गहिरो तहमा हामी आध्यात्मिक परिभाषाबाट हेऱ्यौँ भने स्वतन्त्रताको, लिबरेसनको, मुक्तिको, मोक्षको चाहना एकदमै गहिरो चाहना हो, होइन। अथवा त्यो एकदमै माथिल्लो चाहना पनि भन्न सक्छौँ हामी। अलिकति हल्का फुल्का परिभाषाबाट हेऱ्यौँ, भावनात्मक तहमा हेऱ्यौँ भने स्वतन्त्रता तपाईँको निरपेक्ष स्वतन्त्र यो संसारमा केही पनि छैन, होइन। काहीँ न काहीँ हामी बन्धनमै छौँ। चराहरू पनि तपाईँको हेर्दा हामी स्वतन्त्र देख्छौँ तर ऊ छौँ।
मेरो
तर राजनीतिको सन्दर्भमा हेऱ्यौँ भने
अब यो ब्याकग्राउन्डमा पुरा
पार्टी खुद स्वयं चाहिँ, म अलिकति सकिहाल्छु, पार्टी खुद स्वयं चाहिँ स्वतन्त्र हो, म स्वतन्त्र पार्टी हुँ भन्ने शब्द, स्वतन्त्र शब्द प्रयोग गर्यो त्यसरी भने त्यो त्यति धेरै सान्दर्भिक देखिँदैन। तर मान्छेको स्वतन्त्रताको लागि, होइन, अल्टिमेट नागरिकको स्वतन्त्रताको अभिष्ट चाहिँ मेरो पार्टीको मूल अभिष्ट हो भन्ने ठाउँबाट उसले काम गर्न चाह्यो भने चाहिँ त्यो स्वतन्त्र शब्द राजनीतिक हिसाबले ठिकै हो भन्ने म त्यसरी अर्थ लगाउँछु म चाहिँ।
अब अहिले मैले यो यसको पृष्ठभूमि किन बाँधेको भने कि महावीर पुनको आफ्नै स्टाइलको के भन्छ प्रस्तुति रह्यो र विजेता पनि हुनुभयो।
हो
रासोपामा मिसिसकेपछि पनि फेरि महावीरकै शैलीको अर्को आफ्नो इलेक्सन क्याम्पेन बालेन शाहले आफ्नो त्यो जे आफ्नो के भन्छ त्यसलाई ब्रान्ड हो नि, त्यसलाई मिसावट गर्नुभयो जस्तो लागेन क्या, होइन?
हो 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 हो।
त्यो उहाँले पनि बचाइराख्नु भएको छ,
मलाई कस्तो लाग्छ भने नि, जब मान्छेमा आत्मविश्वास हुन्छ नि, स्वतन्त्रताको एउटा महत्त्वपूर्ण कडी चाहिँ मान्छेमा आफैभित्रको आफूप्रतिको विश्वास पनि हो। महावीर पुनले त यति सुन्दर ढङ्गले, सोझो हिसाबले तर बहुतै सुन्दर ढङ्गले यसपालको चुनावी अभियान सञ्चालन गर्नुभयो। हेर्दाखेरि हामी यस्तो पनि चुनावी अभियान हुन्छ भन्न सक्छौँ, होइन। परम्परागत मानकहरूले त नेता पार्लियामेन्टमा जाने मान्छे त्यो कसरी हुन्छ त्यस्तो, होइन। उसले कुनै ठुलो कुरा गर्दैन, कुनै नीतिको कुरा गर्दैन, भोट देऊ पनि भन्दैन, दिन मन लागे देऊ, दिन मन लागे नदेऊ, होइन। त्यो हिसाबले उहाँले त यो होल चुनावी अभियानलाई उहाँको सन्दर्भमा उत्सव जस्तो, रमाइलो जस्तो, एकदमै एकदमै फनी, किन त्यो गर्नुभयो भने उहाँभित्रको आत्मविश्वास चाहिँ एकदमै प्रबल थियो, होइन।
केही पनि नक्कली छैन।
बालेनको पनि म त तारिफ नै गर्छु म। बालेनको होल चुनावी क्याम्पेन मैले पनि उनले धेरै झैझमेला, धेरै चाहिँ लामो लामो भाषणको तयारी, होइन, धेरै अलिकति समाजमा जुन खालको चाहिँ एक खालको राजनीतिक नेताले अथवा प्रधानमन्त्री बन्ने मान्छेले चाहिँ चुनावी क्याम्पेनमा आफै एउटा बोझ बोकेर जानुपर्छ नि, कर्मकाण्डी बोझ बोकेर जानुपर्छ नि, त्योभन्दा धेरै चाहिँ उहाँको पनि अलिकति उन्मुक्त खालको नै थियो र त्यसको पछाडिको कडी चाहिँ स्वयंको आत्मविश्वास हो भन्ने मलाई लाग्छ।
कर्मकाण्डी धेरै।
यी दुईटा चाहिँ एकदमै सुन्दर निर्वाचन अभियानहरू नै हुन्।
अझै मलाई यसलाई चाहिँ थोरै ऱ्यापअप गरौँ होइन, किनभने अहिले हाम्रो व्याख्याले दर्शकहरूलाई फेरि झन् कन्फ्युजन पार्ला होइन। यसका चाहिँ चारवटा तहमा हेर्नुपर्छ क्या स्वतन्त्रतालाई। एउटा विहङ्गम दार्शनिक तह छ होइन, त्यो दर्शनका विभिन्न आयामहरू छन्, फेरि त्यसले चाहिँ स्वतन्त्रतालाई अर्कै रूपले व्याख्या गर्छ। अब हामीले त राजनीति कुरा गरिरहेछौँ अहिले होइन, राजनीतिमा पनि अहिले भएका दलहरूको कुरा गरिरहेछौँ। त्यो दलमा चाहिँ एउटा तह चाहिँ इन्डिपेन्डेन्ट लेभलमा एउटा चाहिँ स्वतन्त्र व्यक्ति राजनीतिमा आउन चाहनेको एउटा आयाम हो त्यो। अनि स्वतन्त्रतालाई राजनीतिक पुँजीको रूपमा चाहिँ प्रयोग गर्ने होइन, त्यो स्वतन्त्रता जसले राजनीतिक पुँजी क्रिएट गर्छ नि त्यसैलाई त्यही मुद्दामा नै राजनीति गर्ने हो होइन। नदीबाट राजनीति हुन्छ कि इन्भाइरोमेन्टबाट राजनीति हुन्छ कि अथवा तपाईँ चाहिँ सोसियल मिडियाबाट राजनीति भयो जेनजी भनेको होइन। मतलब कुन मुद्दालाई समात्दाखेरि त्यति बेलाको राजनीतिक पुँजी सञ्चय हुन्छ भनेर राजनीतिक दल बनाउँछन्, त्यो राजनीतिक दलीय कुरा भयो त्यो होइन। र अब स्वतन्त्र चाहिँ भन्न बित्तिकै हामीले स्वतन्त्रताको क्यारेक्टर कसले बोकेको छ भन्नुभन्दा पनि राजनीतिमा चाहिँ त्यो स्वतन्त्रताको चाहिँ अर्थलाई चाहिँ हामीले राजनीतिक तहबाट हेर्दाखेरि तिनवटा तह देखिन्छ क्या। त्यो दार्शनिक तहलाई छोडिदिने हो भने एउटा चाहिँ व्यक्तिको आफ्नो चाहिँ इच्छामा कुनै व्यक्तिलाई स्वतन्त्र भएर नै बस्ने, कुनै दलमा नलाग्ने उसको व्यक्तिगत कुरा हो, फेरि त्यो कुनै महान कुरा पनि होइन, त्यो नराम्रो कुरा पनि होइन, राम्रो कुरा पनि भनेर हामीले चाहिँ त्यसलाई क्याटेगोराइज भन्न मिल्दैन। र अर्को हो स्वतन्त्रतालाई राजनीतिक पुँजीमा कन्भर्ट गर्ने, दोस्रो तह हो त्यो होइन राजनीतिको। अनि तेस्रो के हो त भन्दाखेरि त्यो स्वतन्त्रतासहित बनेको राजनीतिक पुँजीलाई मुलुकको स्वतन्त्रता, मुलुकको स्वाधीनता, त्यो स्वाधीनता भनेको त्यो आर्थिक स्वाधीनता भयो, मुलुकको चाहिँ मानवाधिकार, वाक स्वतन्त्रता जति पनि लोकतन्त्रले प्रदान गरेका छन् त्यसलाई इनरिच गर्ने अर्थमा सत्तामा गएपछि त्यो स्वतन्त्रताको प्रयोग हो। यी तिनवटा तहबाट चाहिँ हामीले यो स्वतन्त्र भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले यो चुनावमा छलफल गर्नुपर्ने जस्तो एकदम यो बेलामा यो घडीमा म यहाँहरूबाटै पनि जो कुरा मैले सोध्न छुटाएको तर भन्नुपर्ने हुन्छ नि, कहिलेकाहीँ मिसिङ हुन्छ क्या। म आज त्यत्रो लिखत प्रश्नहरूसहित पनि छैन होइन, अथवा मिडियालाई पनि केही प्रश्न छन् कि अहिले त हामीले आम माफी माग्नुपर्छ अथवा दण्डित हुनुपर्छ भन्दै गर्दा हाम्रो पनि ऐना देखाइदिया हो कि कतै कतै होइन, मतादेशले हामीलाई पनि कतिपय प्रेडिक्सनहरू हामी चुक्यौँ।
सुन्दर सुन्दर।
आफ्नै रिभ्यू गर्नु पऱ्यो भने त्यो त तपाईँहरूले मलाई प्रश्न गर्नुपर्छ, मैले तपाईँहरूलाई प्रश्न गर्नुपर्छ। अलिकति आफ्नै रिभ्यू के लाग्दैछ कतै न कतै, जस्तो केपी ओली शर्माले केपी शर्मा ओली फेल हुनुभयो, तपाईँले सच्याउनुहोस् है भन्छौँ नि हामी, हामीलाई सच्याउने
आफ्नै रिभ्यू गर्दा चाहिँ होइन, त्यो डेफिनेटली आफ्नै रिभ्यू गर्दा चाहिँ मलाई के लाग्छ भने नेपालको राजनीतिमाथि मात्रै नयाँ पुस्ताले प्रश्न उठाएको होइन, होइन। नयाँ पुस्ताले चाहिँ पार्टी, पार्टी सञ्चालन, नेता, नेताको कार्यशैली, सरकार, सरकारका प्राथमिकताहरू, होइन, यो वरिपरि भ्रष्टाचारको जालो, यी सबैमा त प्रश्न उठाए नै। सँगसँगै हाम्रो आम सञ्चार, होइन, मेन स्ट्रिमको मिडिया, मिडियामा बोल्ने मान्छेहरू, त्यहाँ हुने डिबेटहरू र हामी जस्ता अलिकति लेख्ने बोल्ने मिडियामा आइरहने मान्छेहरू, होइन, अलिकति न्यारेटिभ्सहरू बनाउने मान्छेहरूमाथि पनि प्रश्न उठेको।
मत निर्माण गर्ने तब्का। हजुर,
त्यसैले गर्दाखेरि यो आन्दोलनपछि जसरी हामी राजनीतिक दलहरूको रूपान्तरणको कुरा गरिरहेछौँ, स्वभावतः हामीले बनाउने न्यारेटिभ्समा पनि अब नयाँपन आवश्यक छ। हामीले हेर्ने नेताहरूको मानकमा पनि नयाँपन आवश्यक छ र सँगसँगै हाम्रा बौद्धिक विमर्शहरूमा पनि नयाँपन आवश्यक छ। खास गरी यो अघि पनि हामीले सुरुमा भन्यौँ नि, यो आन्दोलनले चाहिँ जस्तो हामीले हेर्न सक्छौँ क्याडर बेस्ड पार्टीलाई चाहिँ अब त्यहाँबाट अगाडि बढ्न सकिँदैन, मास बेसतिर जानुपर्छ भनेर भन्यो भने स्वाभाविक हिसाबले मास बेस राजनीति अगाडि लानको लागि एजेन्डा प्रधान हुन्छ कि त अनुहार प्रधान हुन्छ। हामीले अनुहारमाथि प्रश्न उठायौँ, अनुहार होइन है एजेन्डा देऊ। यो चुनावले एजेन्डा दिन सकेन, किन दिन सकेन? सायद विमर्श पुगेन होला, होइन? तर हामी अबको राजनीति मास बेस्ड हो भन्छौँ भने त अब एजेन्डामा डिबेट गर्नको लागि अब हामीले नयाँ नयाँ ठाउँमा उभिन पर्यो नि त, न्यारेटिभ्स बनाउनेहरूले पनि। यो चुनावले नेपालको कम्युनिस्ट आन्दोलनमाथि ठुलो प्रश्न सिर्जना गर्यो। हामीले देख्यौँ नेपालका कम्युनिस्टहरू सबैभन्दा कमजोर भएर देखा परे। त्यो अन्तर्राष्ट्रिय ट्रेन्ड नै त्यसरी आइरहेको थियो र नेपालमा यो चुनावले त्यो सिद्ध गर्यो कि अब यो तरिकाबाट हुँदैन। स्वाभाविक हिसाबले अब त्यसो भए कम्युनिस्ट जनमत अब कहाँ जान्छ त? नेपालको लेफ्ट आन्दोलन अब सकिएको हो त, होइन? कि वामपन्थीहरूको कम्युनिस्टहरूको नयाँ खाले अब चरित्र कस्तो हुनसक्छ त? मलाई लाग्छ यथोचित बहस भइरहेको छैन कि त हामीले त्यो त्यसै छोडिदिनु पर्यो, होइन? अन्यथा कम्युनिस्टहरू पनि अब काहीँ न काहीँ रूपान्तरणमा आउने हो भने त्यो रूपान्तरण कस्तो हुनसक्छ? कि यो बहसै नगर्नुपर्ने विषय हो त, मलाई लाग्छ, होइन? यस्ता केही चिजहरू छन् जसले के भन्छ भने नेपालको राजनीति, राज्य सत्ता सँगसँगै हाम्रा विमर्शका तरिकाहरू, हाम्रा न्यारेटिभ्सहरूलाई पनि अब बदल्नुपर्छ, यो चाहिँ आवश्यक छ।
अब यसैमा अझै पूरक सहित राजनीतिक दलको जो एउटा हालीमुहाली थियो एउटा लेभलको, त्यो काँचुली फेरिएर राजनीतिक रूपान्तरण मतदाताले इस्ट्याब्लिस गरिदिए भलै यसको आगाउँ दिन के हुन्छ हेरौँला। अर्को नेपालमा पर्खाल भत्काउनु पर्ने भनेर धेरैले चर्चा गर्ने कुरा छ ब्युरोक्रेसी, होइन? अनि बाँकी अवयव हामी आफै पनि मिडियादेखि लिएर स्टेक होल्डरहरू अनेक छन्, लोकतन्त्रका स्टेक होल्डरहरू। अब ब्युरोक्रेसीमा मैहुम भन्ने ताकतले पनि, सत्ताले पनि हस्तक्षेप गर्न नसकेको, सुधार्न नसकेको एउटा बुझाइ छ। अब केही नयाँ होला, ब्युरोक्रेसीको अर्को पर्खाल भत्काउलान् यी साथीहरूले, अनि हाम्रै आफ्नै पनि रिभ्यू ऐको प्रश्नमा पनि प्लिज।
अब अलिकति त्यो सेल्फ रेफ्लेक्सनको कुरा जुन गर्नुभयो नि, आत्मसमीक्षा गर्दाखेरि मलाई के लाग्छ भने मलाई चाहिँ गहिरो गरी अहिले पनि लाग्ने के हो भने र अन्तर्राष्ट्रिय अरू देशहरूमा भएका, खास गरेर सन् 2000को दशकदेखि यता भएका यस्ता प्रकारका चाहिँ असङ्गठित र नेतृत्व नभएको यस्ता खालका विद्रोहपछि अधिकांशत देशहरूमा आम अराजकताको स्थिति रह्यो। जहाँ सम्हालिए त्यहाँ सम्हालिएका देशहरूमा अलिकति स्थापित ढङ्गका पुराना पार्टीहरू जो कम्पेरेटिभली तुलनात्मक रूपमा जुन चाहिँ एउटा चाहिँ परम्परा र एउटा चाहिँ स्थापित नेतृत्वमा भएको पार्टीलाई नै विश्वास गरेको देखिन्थ्यो। तर नेपालको सन्दर्भमा मलाई चाहिँ गहिरो गरी लाग्थ्यो र त्यस्तो हुनुपर्थ्यो, यद्यपि भएन। मैले चाहिँ नबुझेको कुरा के थियो भने कमसेकम चाहिँ नेपाली कङ्ग्रेसबाट गगन थापाहरूले जुन विद्रोह गरे नि त्यो चाहिँ इन्डक्टिभ पनि थियो। त्यसको चाहिँ घोषणापत्र हेर्नुहुन्छ भने सबभन्दा चाहिँ नेपालको सन्दर्भमा गरिनै पर्ने घोषणापत्र पनि परिपक्व नै छ, नेतृत्व पनि गगन थापाको नेतृत्व पपुलर नै थियो र यसले चाहिँ काहीँ न काहीँ अहिलेको यो खालको चाहिँ जुन एउटा पोलिटिकल डिके छ यसलाई चाहिँ काहीँ न काहीँ रोक्न सक्ने यही शक्ति मात्रै हो भन्ने मलाई लागेकै थियो। यद्यपि त्यो रहेनछ होइन, त्यो मेरो चाहिँ भ्रम रहेछ भनौँ न होइन। तर नेपालको अहिलेको जेन्जी पछिको यति ठुलो चाहिँ पुराना पार्टीलाई बढार्ने तत्त्व के हो भने पहिलो पुस्ताको नालायकीको बारेमा त सबै कुरा चाहिँ छर्लङ्गै थियो, दोस्रो पुस्ताले गरेन भन्ने थियो। त्यसमा कम्युनिस्ट पार्टीहरूले त गरेनन्, त्यो आफै सकिए। दोस्रो पुस्ताको नेतृत्व यति ढिलो भयो गगन थापाको चाहिँ विद्रोह होइन, गगन थापाले विद्रोह पनि नभनौँ त्यसलाई, पार्टीको स्वाभाविक नेतृत्व परिवर्तनै हो त्यो एक प्रकारले विधानत नै, तर त्यो यति ढिलो भयो कि पहिलो पुस्ताको नेतृत्वलाई चाहिँ प्रश्न गर्ने र त्यसलाई ललकारेर निकाल्नु पर्ने त तिमीले पहिल्यै थियो हो, 6 महिना पहिला होला, 1 वर्ष पहिला होला, 5 वर्ष पहिला थियो, तिमी पनि ढिलो भयो र तिमी दोस्रो पुस्ता काम लाग्दैन भन्ने हो कि अहिलेको विद्रोहको सार चाहिँ त हामीले हेर्दा पहिलो पुस्ता देख्छौँ। पहिलो पुस्ता त नेपाली जनमानसमा यति घृणाको पात्र थियो कि त्यो प्रतिको तिरस्कार र घृणा त कुरै छोडिदिनुहोस्, त्यो त्यही पार्टीका नेताहरूको त्यो पार्टीको त्यही भित्रका अधिकांश नेताहरूको चाहिँ आफ्नै नेताप्रतिको घृणा हाम्रोभन्दा बढी थियो। जनताको त कुरै छोडिदिनु, त्यसको आक्रोश त यति थियो कि त्यो शेरबहादुरलाई पिट्ने बेलामा पनि तपाईँले देख्नु भएको छ, ओलीलाई त्यही बेलामा पाएको भए के हुन्थ्यो, प्रचण्डलाई पाए पनि के हुन्थ्यो भन्न सकिँदैन। त्यो आक्रोश जनस्तरमा त छँदै थियो पहिलो स्तरमा त, तर नालायक तिमीहरू भनेर अहिले बढाएको त दोस्रो पुस्तालाई हो खास चाहिँ। त्यही भएर गगन थापाको नेतृत्वलाई पनि किन विश्वास गर्न सकेन भने त्यो यति ढिलो भयो कि नालायक चाहिँ दोस्रो पुस्ता हो, पहिलो पुस्ता नालायक भएको त तिमीहरूले नै भनिरहेछौ, जनताले भनिरहेछ
कमब्याक गर्ने चान्स के छ गगन थापाहरूको?
हो। त्यो मैले देख्छु। त्यो किन देख्छु भने गगन थापाको के हो भने रियलाइज गर्न सक्ने क्षमता छ के, आफ्नो गल्तीलाई जसले स्वीकार गर्न सक्छ नि, सबैभन्दा सच्चिनी भने त्यही हो, आफ्नो गल्तीलाई स्वीकार गरेर।
कमब्याक
अहिले पनि ओलीमा तपाईँले देख्नुहुन्छ नि, शेरबहादुरमा देख्नुहुन्छ नि, प्रचण्डमा देख्नुहुन्छ नि, 1-2 सिट जित्या छ, ललकार छ कसरी भन्नुहोस् न। अनि त्यो खालको अहङ्कार, त्यो खालको चाहिँ दम्ब, त्यो खालको व्यक्तिवाद चाहिँ गगनमा छैन।
सिंह।
त्यस हुनाले मैले गगनमा अझै पनि होइन, यद्यपि मैले साँच्चै भन्नुहुन्छ नि, यहाँ धेरै मैले सामाजिक सञ्जालमा टिप्पणी देख्छु, गगन थापा म त कहिले काङ्ग्रेस पनि होइन, म त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे हो। हामीले गगन थापालाई न भेटेका छौँ, न उनीसँग मेरो कुरा भएको छ, न कुनै केही पनि छैन। हामीले के हो भने यस्तो बेलामा चाहिँ एउटा स्थापित पार्टीको लिगेसी पनि भएको र अलिकति चाहिँ विश्वसनीयता पनि भएको, नचिनेका भन्दा चिनेकोलाई अलिक कम रिस्क हुन्छ नि त त्यहाँ भन्ने चाहिँ मेरो हो होइन। र त्यो हुनुपर्थ्यो। मलाई अहिले पनि कन्भिक्सन के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो तहको चाहिँ जुन चाहिँ क्लिन स्वेप गर्यो त्योभन्दा राम्रो नेपाली कङ्ग्रेस एउटा साइजेबल चाहिँ पार्टीको रूपमा आउँथ्यो भने यो धेरै ब्यालेन्स हुन्थ्यो, त्यो रासपालाई पनि सजिलो हुन्थ्यो होइन। अहिलेभन्दा त्यो रासपालाई पनि सजिलो हुन्थ्यो, किनकि त्यो पहिलो पुस्ता त नालायक छँदै थियो। अहिलेको चाहिँ रासपाले यो क्लिन स्विप किन गरेको हो भने दोस्रो पुस्ता पहिलो पुस्ताभन्दा पनि नालायक छ, त्यही पहिलो पुस्ताको स्तुति गान गरेर खाने नै दोस्रो पुस्ता हो भनेर त्यो दोस्रो पुस्तालाई रिजेक्ट गरिदिया हो। त्यस मानेमा फेरि मलाई चाहिँ मेरो गल्ती चाहिँ वास्तवमा त्यहाँ भएछ। दोस्रो पुस्तालाई चाहिँ नामेट नपारिकन नेपालको राजनीति सुध्रिन्न भन्नेमा नेपाली जनता चाहिँ पुगिसकेको रहेछ। त्यो चाहिँ मैले बुझ्न सकिनँ मैले चाहिँ।
अब यसै सन्दर्भमा यो तपाईँले एउटा प्रसङ्ग ल्याए, मैले एउटा घुसाइहालेँ है त, जस्ट जनताको अथवा हाम्रो दर्शकहरूको पनि जजमेन्ट हुन्छ क्या।
अब तपाईँको दोस्रो पार्ट जो आयो होइन,
मैले हेरिरहेको यो पत्रकार अथवा यो कार्यक्रम कहाँबाट यो सञ्चालित छ, यो कुन पार्टीको हो, यस्ता प्रश्नहरू आउँछन् होइन।
हो हो
र आफू सही भएपछि फेरि जवाफ दिनु पनि मजा आउँछ नि होइन।
हो
मेरो साथीसँग, पुरानो साथी तर धेरै पछि कुरा भएको, उसको एउटा प्रश्न थियो, यहाँ छ प्रमाणमा छ, म होइन हजुर कङ्ग्रेस हो भन्ने प्रश्न आयो। अनि मैले सोधेँ त्यस्तो लाग्छ भने, अनि देखिन्छ भन्नुभयो उहाँले, झुकाव देखिन्छ भने मैले सोधेँ, देखिन्छ भन्नुभयो, गजब भने। अनि अब मेरै साथीलाई इमेज त पर्या रहेछ। अब मैले विचार गरेँ उसलाई के त्यहाँभन्दा बढी जवाब दिइनँ, अरू कुरा भयो। अब मलाई च्यालेन्ज आयो कि यो हामीलाई त भन्न त बेला बेलामा सबै दलको ट्याग लाग्छ, तर यसको जवाफ त हामीले कर्मबाटै दिने हो होइन।
हो।
अब यहाँ दावा गरेर केही हुनेवाला छैन होइन।
होइन, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर एकदमै खेदे केही पार्टीले, फेरि पछि काङ्ग्रेस भन्यो, फेरि पछि
अनि अर्को कुरा, अब तिमीहरूले कुनै न्यारेटिभका बेसमा गेस्ट छनौट गर्छौ कि कार्यक्रम बनाउँछौ कि चुनाव प्रभावित पार्छौ कि, त्यत्रोसम्मको हामीलाई साइज दिनुहुन्छ, कहिलेकाहीँ त खुसी पनि लाग्छ। तर यो सिम्पल हो, हामी के भन्छ अरे सहजता उपलब्धताका हिसाबले हामी यसरी गफ गरे हो होइन, यो क्लियर पारो। तपाईँलाई मैले अर्को पूरक प्रश्नको समय दिएँ, अब प्लिज अर्को प्रश्न हाम्रो ब्युरोक्रेसीको कुरा।
हो। हजुर, ल भन्नु त के थियो अरे त्यो प्रसङ्ग चाहिँ? ए ब्युरोक्रेसीको कुरा थियो नि। ब्युरोक्रेसी वास्तवमा चाहिँ ब्युरोक्रेसीका दुईवटा समस्या। ब्युरोक्रेसी चाहिँ जहिले पनि त्यसको चाहिँ काम गर्ने जुन तरिका हो, हामीले पावर सेपरेसन गर्दा ब्युरोक्रेसीलाई के भन्छ भने त्यो ट्रेडिसनल ढङ्गले चल्छ भन्छ के, परम्परागत ढङ्गले चल्छ क्या। त्यो परम्पराबाट चलेन भने पोलिटिक्स जस्तो एनआरकी त हुन्न। त्यो समस्या राजनीतिले सिर्जना गरे हो कि, त्यसको इनर्सिया मूलत राजनीतिबाट हो। तर हाम्रो ब्युरोक्रेसीको समस्या के हो भने त्यो मेरिटोक्रेसीको बेसमा भएन। मेरिटोक्रेट भने चाहिँ मैले चाहिँ त्यो स्कलर हुनुपर्छ भने होइन, फेरि त्यसको चाहिँ काम गर्ने जुन एफिसियन्सी हो त्यो एफिसियन्सीको तहमा हामीले चाहिँ हाम्रो क्वेसनार हेर्नु भने लोकसेवा आयोगको विश्वसनीयतामा प्रश्न छैन। लोकसेवा आयोग धेरै विश्वसनीय छ, त्यहाँ चाहिँ राम्रो मान्छेहरू जानुभएको छ। तर त्यसको क्वेसनार चाहिँ धेरै ठुलो प्रब्लम छ कि त्यो 28 सालदेखि यता तपाईँ जब नयाँ शिक्षा लागू भयो, 31 सालमा लागू भयो होइन, डिसिजन जुन भएको छ त्यहाँदेखि यता तपाईँले चाहिँ हेर्नुभयो भने त्यो निरन्तर स्खलनमा छ कि
यसमा मेरो कहाँ भने अस्ति महावीर पुनको एउटा भिडियो आइरहेको थियो, ओ साथी हो तपाईँहरू नेता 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 भन्नुहुन्छ, नेतालाई बिगार्ने त कर्मचारी हुन्, नेतालाई खासै आइडियै हुन्न, यिनीहरूले सिकाउँछन्, यिनीहरूले बिगार्छन्, आधा आफू खान्छन्, नेता बिगार्ने त कर्मचारी हो भन्नुहुन्थ्यो उहाँले।
त्यो पटक्कै होइन। अनि कर्मचारीले बिगारेको थाहा नपाउने नेता जानु पनि हुँदैन के होइन। त्यसो हुनाले तपाईँ हाम्रा नियम कानुन के छन् भने हाम्रो नियम बनाउँदाखेरि नै कमन लको सबभन्दा ठुलो एरर कहाँ हुन्छ भने, मैले अलिकति लमा प्रवेश किन गरेँ भने कमन लमा चाहिँ कसले गल्ती गर्छ र समातौँ भन्ने हुन्छ कि, जो कि सिभिल लमा त्यो हुँदैन।
अब त्यो स्थितिको अन्त्य हुने।
सिभिल लमा चाहिँ एकदमै चाहिँ क्रिस्टल क्लियर हुन्छ होइन।
अनि कमन लमा चाहिँ धेरैजसो हाम्रा चाहिँ तपाईँ सबै चाहिँ त्यो विधि विधान तपाईँ हेर्नुभयो भने कसले गल्ती गर्न र समाउने भन्ने मात्रै छ कि कानुन, काम गर्ने भन्ने कानुन छैन, होइन? गर्न सजिलो कसरी बनाउने भन्ने छैन कि। तपाईँ त्यही ल अहिले भर्खरै तपाईँ चाहिँ एउटा सानो उदाहरण दिउँ, न्युजिल्यान्डमा तपाईँले चाहिँ कुनै कम्पनी खोल्नु पऱ्यो भने तपाईँले चाहिँ एउटा फर्म चाहिँ डाउनलोड गरेर दिनु पऱ्यो, डाउनलोड गरेर त्यहीँ चाहिँ तपाईँले लेख्नुहोस्, दिनुहोस्, कम्पनी दर्ता भयो। खारेज गर्नलाई एउटा इमेल लेखिदिए हुन्छ, एउटा इमेल एउटा चाहिँ ऊ छ, त्यो चाहिँ तपाईँले 10 वर्ष त्यो कम्पनी चलाउनुहोस्, 0-0 छ तपाईँको कारोबार भएको छैन भने मेरो कम्पनी मैले 10 वर्षदेखि चलाएको छैन, तपाईँलाई चाहिँ एक पैसा पनि लाग्दैन, होइन? त्यो चाहिँ त्यही इमेलबाट हुन्छ। यहाँ तपाईँले कम्पनी खोल्न र चाहिँ बन्द गर्न खोज्नुहोस् त, त्यो ब्युरोक्रेसीको लामो सञ्जालबाट तपाईँ जानुहोस् त, 20 वर्षसम्म कुनै कम्पनीले कुनै कारोबार गरेको छैन, त्यो चाहिँ बन्द गर्नु पऱ्यो भने तपाईँ 20 लाख लिएर जानु पऱ्यो।
यो त समस्या भयो, समाधान हुने देख्नुहुन्छ?
हो, त्यस कारणले हामीले चाहिँ यो कुरालाई ब्युरोक्रेसीलाई चाहिँ हामीले चाहिँ के गर्ने हो भने नि, होइन देख्दिनँ मैले त्यो,
अब समाधान हुने देख्नुहुन्छ? किनभने मैले किन सोधेको भने एउटा राजनीतिक लेयर चाहिँ भत्काइदियो समयले।
होइन त्यो मैले देख्दिनँ त्यो। हो, अहिलेका विद्यमान कानुनमा ढिलासुस्ती हुने कुरालाई राजनीतिले रोक्छ, तर वर्तमान कानुनलाई चाहिँ बदल्ने कुरा चाहिँ यसले रोक्दैन। त्यो बदल्नका लागि हाम्रो ब्युरोक्रेसीको चाहिँ के हो भने इफिसियन्सीलाई बढाउनको लागि पूर्णतः हामी चाहिँ 50% चाहिँ हामी चाहिँ ल्याटरल इन्ट्रीमा जानुपर्छ, 50% चाहिँ त्यो रेगुलरमा जाओस्।
ओके,
त्यो ल्याटरल इन्ट्रीमा जानलाई पनि हाम्रो चाहिँ लोकसेवा आयोगको टोटल चाहिँ हाम्रो चाहिँ क्वेसनरदेखि त्यसको विश्वसनीयतामा शङ्का छैन, तर त्यसको एफिसियन्सीमा चाहिँ काफी मात्रामा चाहिँ हाम्रो चाहिँ प्रश्नपत्रहरूदेखि लिएर त्यो रिक्रुट गर्ने सिस्टमलाई नै बदल्नुपर्छ।
अब यो अस्थायी सत्ता हो। अब बालेनजीहरूले नेतृत्व गर्ने पनि अस्थायी सत्ता हो, ओलीजी, देउबाजी, प्रचण्डजीहरूले गरे जस्तै। स्थायी सत्ता त हाम्रो कर्मचारी प्रशासन नै हो, ब्युरोक्रेसी नै हो। त्यही प्रश्न कि अब ब्युरोक्रेसीमा केही दखल हुने, जसरी यतापट्टिको काँचुली फेरियो त्यता काँचुली फेरिने तपाईँलाई आशा लागेको छ?
म तपाईँको अलिकति अगाडिको प्रश्न थोरै जोड्छु, खास गरी नेपाली कङ्ग्रेस र गगनजीको कुरा, अनि यसमा आउँछु ल।
स्योर।
मलाई कस्तो लाग्छ भने नि, अहिले सम्बन्धित पार्टीका मान्छेहरूलाई चाहिँ असाध्यै धेरै जित्दाखेरि 2/3 पुग्दाखेरि मजा आउँछ होइन। हामीले त भयङ्करै चमत्कार गऱ्यौँ, हामी असाध्यै लोकप्रिय भयौँ, हामीले भिक्ट्री गऱ्यौँ भन्ने एउटा मजा आउँछ। तर राजनीतिलाई हामी ठिक हिसाबले अगाडि बढाउन चाहन्छौँ होइन, हाम्रो लोकतन्त्रलाई हामी सन्तुलित गर्न चाहन्छौँ भने एउटा पार्टीले यो तहको जित र अरू बाँकी पार्टीहरू यति धेरै चाहिँ सङ्कुचित हुनु त्यति राम्रो कुरा होइन होइन। त्यसैले गर्दाखेरि पावर ब्यालेन्सको हिसाबले पनि पार्लियामेन्टभित्र प्रतिपक्षी पनि लगभग सत्तापक्ष जति नै पावरफुल हुनुपर्छ, अनि मात्रै लोकतन्त्र भाइब्रेन्ट हुन्छ, अनि मात्रै नागरिकका प्रश्नहरू चाहिँ त्यो पार्टी मार्फत प्रतिपक्ष मार्फत चाहिँ मुखरित हुन्छन्। त्यसैले गर्दाखेरि नेपाली कङ्ग्रेस चाहिँ अथवा काहीँ न काहीँ यो रिभाइभ भएर आउनै पर्छ। आएन भनेदेखि र अर्को चुनाव पनि यस्तै एउटा दलले चाहिँ 2/3 आसपास लाँदै जाने हो भने त्यो चाहिँ इलेक्टेड अथोरिटीतिर जान्छ होइन। त्यसैले गर्दा यसलाई रोक्नुपर्छ। यसपालि त मजै आइरहेछ होइन, एउटा यो सजाय दिन पनि आवश्यक थियो, नयाँ चेततिर लान पनि यो आवश्यक थियो होला, तर यसलाई रोक्नुपर्छ। सधैँ यस्तो भयो भने राम्रो गर्दैन। दोस्रो कुरा चाहिँ अवश्य नै कम्युनिस्टहरूको युग सकियो, तर कम्युनिस्टहरूलाई भोट हालेर बसेको मान्छेहरू, ती मान्छेहरूले आफ्नो अभिमतलाई भेन्टिलेट कहाँ गर्ने त, अब कहाँ भोट हाल्ने त होइन। कम्युनिस्ट सकियो तर भोट त हाल्ने थिए, यसपालि कम त भयो होला अनेकौँ कारणले। अब त्यस्ता मान्छेहरूलाई पनि भोट हाल्नको लागि कुनै न कुनै अलिकति लेफ्ट, अलिकति लिबरल लेफ्ट टाइपको दलहरू भएन भने त्यो भविष्यमा कति लामो समय जान्छ त्यो थाहा छैन। तर हामीले पिसफुल डेमोक्रेसीको लागि, सन्तुलित राजनीतिको लागि र हामी हाम्रो चाहिँ राजनीतिक प्रक्रियाहरू चाहिँ एकदमै सन्तुलित, उदार र व्यवस्थित गर्दै जाने हो भने यस्ता चिजहरू चाहिँ एउटा मात्रै बलियो पार्टी होइन कि तिनवटा चारवटा बलियो पार्टीहरू बिचको प्रतिस्पर्धा चाहिँ सुनिश्चित गर्ने गरी चाहिँ जानुपर्छ। यो हिसाबले पनि नेपाली कङ्ग्रेस र अरू शक्तिहरूको पनि रिभाइभ हुने दिशामा चाहिँ हामी जो बाहिर बसेर चाहिँ पोलिटिक्सको कुरा गरिरहेको छौँ हामीले मद्दत गर्नुपर्छ र तिमी रिभाइभ हौ, तिमी पुनर्गठन गरेर अगाडि जाऊ भन्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म कर्मचारीको कुरा छ, मलाई लाग्छ के हो भने हाम्रोमा चाहिँ दुई तिनवटा कुरा भयो क्या। कर्मचारी कोही मान्छे लोकसेवा पास गरेर जाने बित्तिकै उसलाई के लाग्छ भने पहिलेदेखि नै होइन, पहिले हाम्रो भनाइ नै थियो नि त, सत्ताको सिन्दुर पहिरिनु भनेको त त्यो त भयङ्कर शक्ति आर्जन गर्नु होइन। अब र त्यो हामीले भन्दै के भन्यौँ भने प्रशासक भन्यौँ होइन, कर्मचारी प्रशासन भन्ने हाम्रा कानुनहरूले पनि अहिले अलिकति त्यसलाई सुधार गरिए पनि त्यसको मोटिभेसन के छ भने प्रशासन, कर्मचारी प्रशासन, यसलाई सेवकतिर कसरी रूपान्तरण गर्ने भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा छ। न्यारेटिभ्सको हिसाबले कर्मचारी प्रशासक होइन, यो सिभिल सर्भिस हो, सेवक हो यो। र त्यो सेवकतिर लानको लागि चाहिँ हाम्रो कानुनी संशोधन आवश्यक छ। र योभन्दा अगाडि पनि हामी सबैलाई थाहा छ खनाल आयोगको एउटा रिपोर्ट छ जसले चाहिँ नेपालको कर्मचारी तन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, सङ्ख्यात्मक हिसाबले कसरी सुधार गर्न सकिन्छ, संरचनागत हिसाबले कसरी सुधार गर्न सकिन्छ र कानुनी हिसाबले कसरी सुधार गर्न सकिन्छ भन्ने उहाँको केही सुझावहरू छन्। मलाई लाग्छ यो जो साथीहरू अहिले सत्तामा अब सरकारमा आउँदै हुनुहुन्छ उहाँहरूले नयाँ छुट्टै काम गर्नुभन्दा पनि त्यो ठाउँबाट उभिएर तिनवटा चिजहरू मूलत यसको एउटा मनोवैज्ञानिक एउटा मनोवृत्ति जस्तो बनेको छ शासकको, प्रशासकको, यसलाई सेवकतिर कसरी रूपान्तरण गर्ने र यसको लागि संरचनागत र कानुनी ढाँचामा हामीले सुधार गर्नुपर्ने कुरा के हुन् भन्ने हो भने त्यसलाई त्यो प्रस्थान बिन्दुबाट हामी के गर्न सक्छौँ। तर एउटा डेफिनेटली सत्य कुरा के हो भने हाम्रो राजनीतिक रूपान्तरणलाई योगदान गर्ने, कन्ट्रिब्युट गर्ने कर्मचारी प्रशासन छैन। पञ्चायतको अन्त्य भयो तर प्रशासन त्यही रह्यो, होइन? 46 सालको हामीले डेमोक्रेसी त ल्यायौँ तर कर्मचारी प्रशासनभित्र डेमोक्रेसी आएन। अझ त्यो चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूको यस्तो जमात बन्यो अनेकौँ यो भातृ सङ्घ सङ्गठनको हिसाबले कि त्यो कर्मचारी प्रशासन अझ तपाईँको अझ जड कसैलाई नटेर्ने हुँदै गयो क्या, अझ बार्गेनिङ गर्ने हुँदै गयो। त्यहाँबाट निकालेर सेवकतिर लानको लागि यसले काम गर्ने प्रस्थान बिन्दु चाहिँ मलाई लाग्छ त्यो आयोगको रिपोर्ट हुनसक्छ। र यसमा एक्लैले केही गर्न सक्दैन, किनभनेदेखि कानुन संशोधनको आफ्नै प्रक्रियाहरू छन्, तर यसलाई चाहिँ राजनीतिक सहमतिको आधारमा अगाडि जाने त्यो आवश्यक छ। अन्यथा यसले चाहिँ हामीलाई राजनीतिक परिवर्तनको तहमा सर्भिस गर्न सक्दैन जस्तो लाग्छ।
अब अन्तिममा दुई दुई मिनट लिएर अनि हामी छुट्टिन्छौँ। मोहन सर, अब प्रतिपक्षीको भूमिकामा अलिकति कुरा गरौँ। अब अर्का सम्पाङजी आउनु भएको छ, एउटा उहाँ प्रतिपक्षी रुझानको व्यक्ति नै पनि भयो। गगन थापाजीहरू जान सक्नु भएन, उहाँको दलबाट प्रतिनिधि हुने भयो, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस नै हुने भयो। अनि अब दलको नेताको बन्ने हो थाहा छैन होइन। अब यो प्रतिपक्षी भूमिका कति खड्किन्छ, त्यो बलियो हुन्छ, प्रचण्ड जाँदै हुनुहुन्छ एउटा पुरानो बिउ होइन। अबको संसदको झल्को तपाईँलाई कस्तो आइरहेछ अथवा के प्रेस्क्रिप्सन छ तपाईँको?
अहिले चाहिँ रियलमा चाहिँ नेपाल चाहिँ हाम्रो संसद 62-63 सालको आन्दोलनपछि जुन पहिलो संविधान सभादेखि प्रतिपक्षी विहीन अभ्यास हो हाम्रो। पहिला त सहमतिको नाममै भयो र 72 सालको संविधानपछि पनि यो वा त्यो कसैले नलगेर आवश्यक नपरेर प्रतिपक्षी बनाइदिया मात्रै हो। प्रतिपक्षी स्वभावतः के हो भने सदन चाहिँ प्रतिपक्षको हो होइन, सरकारको होइन सदन। त्यसैले सदन प्रतिपक्षको भन्ने बलियो जुन चाहिँ मान्यता स्थापित छ संसदीय परम्परामा, त्यो प्रतिपक्ष कमजोर भयो भने वास्तवमा त्यो जुन बिजनेस चाहिँ गभर्मेन्टले दिन्छ त्यसको चाहिँ सही ढङ्गले कार्यान्वयन हुनै सक्दैन कि। त्यो सरकारको एक प्रकारले भन्ने हो भने त्यो उसको चाहिँ चाहनामा मात्रै व्यक्त हुन्छ, त्यो नागरिकसँग सरोकार नराख्न सक्छ। किनभने सत्तामा जान बित्तिकै तपाईँको धेरै ठुलो दुविधा।
प्रतिपक्षीलाई भाउ दिएको मात्रै होला, मानार्थ जस्तो होला है, किनभने प्रेम सुवाल आफै पनि एउटा मानक हुनुहुन्थ्यो, प्रतिपक्षी मानक। अहिले त उहाँ
तर त्यो थिएन, कारगर थिएन। कारगर प्रतिपक्ष भने त के हो भने सत्ता पक्षले गलत खालका चाहिँ बिलहरू पास गर्न नसकोस् भन्ने बाटो हुनु पर्यो नि त होइन, त्यसको तहमा त्यो हुनु पर्यो।
तर
तर अहिले चाहिँ सदनको प्रतिपक्ष कमजोर छ, तर सडकको प्रतिपक्ष, सडकमा पनि प्रतिपक्ष हुन्छ होइन। सदनमा राम्रो कुरा उठायो भने त्यो सडकले पनि क्यारी गर्छ। त्यस कारणले चाहिँ प्रतिपक्ष राम्रोसँग चाहिँ प्रतिपक्ष अहिले पनि कमजोर हुन्न, राम्रोसँग एजेन्डालाई उठायो भने। तर हाम्रोमा त प्रतिपक्ष त्यही एजेन्डासँग एकाकार हुने समस्या थियो नि त, त्यस हुनाले प्रतिपक्ष नभए हो।
ल अन्तिममा यहाँलाई यही प्रश्न अनि हामी मैजारो गर्छौँ।
हजुर, कुरा त्यही नै हो, किनभने हाम्रो अहिलेको परिस्थिति हेर्दाखेरि पार्लियामेन्टमा चाहिँ प्रतिपक्ष कमजोर नै देखियो होइन, सङ्ख्यात्मक हिसाबले नै कमजोर देखियो, त्यो नेतृत्वको लिगेसीको हिसाबले नै कमजोर देखियो। तर सडकको प्रतिपक्ष चाहिँ बलियो छ यसपालि, पहिलेभन्दा बलियो छ। किनभनेदेखि चुनावमा नजिते पनि पुराना दलहरू जनमतको हिसाबले कमजोर देखिए पनि सङ्गठनको हिसाबले बलियो छ।
र उनीहरूलाई बाध्यता अब के छ भने उनीहरू काहीँ न काहीँ अब सडकतिर फर्किनै पर्छ। सडकतिर फर्किने भनेको पिपुलतिर फर्किने भने हो, होइन? सिंहदरबारतिरबाट उनीहरू सडकतिर फर्किन अब जबरजस्त त्यो आवश्यक पनि भयो उनीहरूलाई। त्यो हिसाबले सडक चाहिँ अलिकति प्रभावशाली देखिन्छ र अहिलेको प्रतिपक्ष चाहिँ मलाई लाग्छ अब सडक हो, सँगसँगै अब मिडिया हो, अब हाम्रो अलिकति जसले प्रश्न गरिरहेछ, होइन? त्यसैले मलाई के लाग्छ भने यस्तो बेलामा सडक प्रभावशाली हुनुपर्छ, प्रश्नहरू प्रभावशाली हुनुपर्छ, जसले गर्दाखेरि पार्लियामेन्टभित्रको प्रतिपक्ष कमजोर भएको त्यो परिपूरण चाहिँ बाहिरबाट हुन सकोस् र सत्ताधारीलाई सधैँ नागरिकप्रति उत्तरदायी बनाउन सकियोस्।
हस्, यो चुनावी मत परिणामको प्रत्यक्षतर्फको त मैजारोको समय छ। यो चुनावी विमर्शका लागि यहाँहरूले दिनुभएको योगदानका प्रति दर्शकका तर्फबाट र कार्यक्रम संस्थाका तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार, धन्यवाद। दर्शकवृन्द, मुमाराम खनाल लेखक एवं राजनीतिका विश्लेषक अनि केशव दाहाल लेखक, उहाँहरू लेख्नु पनि हुन्छ आर्टिकलहरू, पुस्तकहरू, अनि यसै गरी राजनीतिक विषयमा वक्ता पनि हुनुहुन्छ। दुवैजनालाई धन्यवाद सहित म पनि यो चुनावी विमर्शबाट बिदा हुन्छु। नमस्कार।